नमस्ते। आज हामी छारे रोगको बारेमा विस्तारमा केही विशेष कुराहरू छलफल गर्दैछौँ। यो चाहिँ खास गरेर छारे रोगबाट प्रभावित बिरामीहरू, तिनका परिवार तथा सामान्य जनमानसले पनि यसको बारेमा यी कुराहरू थाहा पाउन एकदम जरुरी छ। सबैको मनमा उब्जिने केही प्रश्नहरू, चाहे त्यो चिकित्सक होस्, चाहे त्यो बिरामी होस् या सर्वसाधारण होस्, छारे रोग सम्बन्धी मनमा उब्जिने जुन प्रश्नहरू छ त्यो प्रश्नहरूको चाहिँ एक एक गरेर यहाँ चाहिँ हामी चाहिँ त्यसको बारेमा छलफल गर्नेछौँ। अर्थात् आजको टपिक भनेको छारे रोगको बारेमा जान्नै पर्ने केही कुराहरू, केही प्रश्नका उत्तरहरू, केही प्रिकौसन मतलब त्यसबाट बच्ने उपायका बारेमा, उपचारका विधिहरू, त्यसका लक्षणहरू, यो सम्पूर्ण कुराको बारेमा प्रश्नोत्तर हिसाबमा चाहिँ हामी क्रमशः चाहिँ छलफल गर्दै जानेछौँ। सो आजको टपिक हामी सबैले जान्नुपर्ने एकदम जरुरी छ। त्यही भएर आजको टपिक नै के हो त भन्दाखेरि इपिलेप्सी मस्ट टु नो भन्नाले छारे रोगको बारेमा जान्नै पर्ने केही कुराहरू के के छन् त र त्यसका बारेमा हामी आज चाहिँ छलफल गर्दैछौँ। सो आजको छलफलको विषयवस्तु अन्तर्गत हामी चाहिँ यो कुराहरू चाहिँ आज चाहिँ छलफल गर्नेछौँ। सबभन्दा पहिलो प्रश्न, छारे रोग र छारेको एट्याक भन्नाले कसैलाई यदि छारेको एट्याक देखा छ भने चाहिँ के त्यो छारे रोग नै हो त? त्यो कुरो चाहिँ हामी पहिलो प्रश्नको उत्तर त्यो दिनेछौँ। सो सबै छारेको एट्याक यानि छारे आइरहेछ भने त्यो छारे रोगले नै हुँदैन। कसरी चाहिँ हामी चाहिँ छारेको एट्याक र त्यो छारे रोग नै हो भन्ने कुरो कसरी छुट्याउने त्यसको बारेमा छलफल गर्नेछौँ। त्यसपछिबाट छारे रोग चाहिँ एउटा मात्रै रोग होइन, यो एउटा समूह, त्यस अन्तर्गत थुप्रै किसिमको रोगहरू पर्छन् र त्यसको रोगको कारणले बिरामीलाई बाहिरी रूपमा चाहिँ छारेको एट्याक देखिरहेको हुन्छ र त्यो एट्याक सिजरहरू यदि देखिरहेछ भने त्यो एकै किसिमको देखिरहेको हुँदैन र त्यसलाई चाहिँ हामीले बुझ्नलाई त्यसलाई वर्गीकृत गरेर बुझ्नुपर्ने हुन्छ। सो त्यो वर्गीकृत गर्नलाई के के चाहिँ क्राइटेरियाहरू, के के चाहिँ कुराहरूमा ध्यान दिइन्छ त्यसको बारेमा हामी सल्लाह गर्नेछौँ। तेस्रो कुरा हामी चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा, यदि कसैलाई पहिलोचोटि मान्छे बेहोस भएको छ या छारेको एट्याक आएको छ भने कि औषधि तुरुन्तै सुरु गरिहाल्नुपर्छ या कुर्न सकिन्छ, कति समय कुर्न सकिन्छ, चलाउनै पर्दैन कि, यी कुराहरूको बारेमा हामी चाहिँ तेस्रो प्रश्नमा चाहिँ बुझ्नेछौँ। चौथो प्रश्नमा यदि कसैलाई अलरेडी पहिल्यैदेखि छारे रोग चाहिँ डायग्नोसिस निदान भइसकेका छ र बिरामी रेगुलर औषधि खाइराख्नु भएको छ, त्यसका बावजुद पनि यदि पटक पटक बिरामीमा चाहिँ छारेको एट्याक आइरहेछ भने त्यस्तो अनकन्ट्रोल्ड इपिलेप्सीलाई, त्यस्तो चाहिँ अनियन्त्रित एपिलेप्सीलाई के गरेर नियन्त्रित गर्न सकिन्छ र त्यसको उपचार कसरी गर्न सकिन्छ त्यो कुरो हामीले चाहिँ यो चौथो प्रश्न अन्तर बुझ्नेछौँ। पाँचौँ प्रश्न अन्तर्गत हामी चाहिँ के बुझ्नेछौँ भन्दाखेरि सबभन्दा पहिला यदि छारेको एट्याक धेरै लामो आइरहेछ, बिरामी चाहिँ बेहोस भइछ एट्याकको कारणले, त्यसलाई स्ट्याटस इपिलेप्टिकस भनिन्छ। भन्नाले स्ट्याटस भनेको लम्बिने, कुनै कुरा लम्बियो भने त्यसलाई स्ट्याटस भनेको लामो लम्बिने। त्यस्तो अवस्था चाहिँ एकदमै चाहिँ खतरा युक्त चाहिँ अवस्था हो। त्यो अवस्थालाई चाहिँ छिटो चाहिँ उपचार गरिएन भने त्यसले चाहिँ मृत्यु गराउनुको साथसाथै त्यसले ब्रेनमा धेरै नै क्षति गराउँछन्। त्यस्तो अवस्थामा चाहिँ बिरामीले या पेसेन्ट पार्टीले के गर्नुपर्छ या त्यसलाई चाहिँ कसरी चाहिँ हस्पिटलमा उपचार हुन्छ त्यसको बारेमा चाहिँ हामी बुझ्नेछौँ। चौथो कुरो, अब औषधि खाइरहेछ भने सबै इपिलेप्सीका बिरामीले जिन्दगीभरि औषधि खानु पर्दैन। थुप्रै इपिलेप्सीका छारेका रोगीहरूले औषधि पछि रोक्न सकिन्छ र त्यो कुन अवस्थामा चाहिँ रोक्न सकिन्छ, कस्तो कस्तो छारे रोगमा चाहिँ औषधि चाहिँ पछि गएर रोकिन्छ र रोक्दाखेरि के के सावधानीहरू लिनुपर्छ त्यो कुराहरूको बारेमा चाहिँ हामी यो प्रश्न अन्तर्गत त्यो चाहिँ सल्लाह गर्नेछौँ। त्यसपछिबाट चाहिँ विशेष परिस्थितिमा जस्तो छारे रोगी चाहिँ यदि महिला हो र त्यो प्रेग्नेन्सी भएको छ भने त्यस्तो अवस्थामा चाहिँ सामान्य अवस्था जस्तै उपचार गरिँदैन। कतिपय औषधिहरूले बच्चालाई पेटमा भएको बच्चालाई चाहिँ असर गर्ने भएकोले त्यस्ता औषधिहरू चाहिँ चलाइँदैन र त्यसको अवस्थामा पनि थुप्रै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यसको बारेमा चाहिँ हामी चाहिँ सल्लाह गर्नेछौँ।
कि प्रेग्नेन्सीको बेलामा चाहिँ कसरी छारे रोगलाई म्यानेज गरिन्छ त्यसको बारेमा सल्लाह गर्नेछौँ। त्यसपछि अर्को प्रश्न अन्तर्गत चाहिँ यदि कसैको अगाडि ठुलो छारेको एट्याक भन्नाले मान्छे बेहोस भएर हात खुट्टा कामिरहेछ भने त्यस्तो अवस्थामा चाहिँ विटनेस, गवाह, देख्ने मान्छेले त्यसको चाहिँ कसरी हेरचाह गर्नुपर्छ, फर्स्ट एड प्राथमिक उपचारहरू के के गर्न सक्छन्, कस्तो अवस्थामा हस्पिटल दौडाएर लैजानुपर्ने हुन्छ, त्यसको बारेमा चाहिँ हामी चाहिँ सल्लाह गर्नेछौँ। र लास्ट प्रश्न अन्तर्गत चाहिँ हामी विशेष परिस्थितिमा, कुनै परिस्थितिमा चाहिँ छारे एट्याक आयो या कुनै विशेष किसिमको छारेको रोग छ भने त्यस्तो अवस्थामा चाहिँ पेसेन्ट र पेसेन्ट पार्टीले के के कुरामा ध्यान दिँदा पेसेन्टको चाहिँ मा चाहिँ चोटपटक नलाग्नु र सम्पूर्ण रूपमा चाहिँ बिरामीलाई चाहिँ फाइदा हुने कुरामा के के कुरोमा ध्यान दिन सक्छन् त्यसको बारेमा चाहिँ हामी सल्लाह गर्दै जानेछौँ। सो छारे रोग सम्बन्धी सबभन्दा पहिलो प्रश्न के बिरामी कसैलाई यदि छारेको एट्याक देख्दैमा त्यो चाहिँ छारे रोग नै हो र जो छारे रोग र छारेको एट्याक कसैलाई देखिया छ भने त्यो कसरी चाहिँ निदान गरिन्छ यो इपिलेप्सी नै हो। छारेको एट्याकलाई हामी चाहिँ सिजर भन्छौँ भने यदि कसैलाई छारेको एट्याक चाहिँ पटक पटक आउने सम्भावना छ भने त्यसलाई त्यो रोगलाई चाहिँ इपिलेप्सी भनिन्छ। सो सबै छारेको एट्याक इपिलेप्सी हुँदैनन्, त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। सो के हो त इपिलेप्सी? इपिलेप्सी भनेको यो मस्तिष्क सम्बन्धी एउटा रोग हो। त्यहाँ चाहिँ मस्तिष्कमा त्यस्ता बिरामीको मस्तिष्कमा, छारेका बिरामीको मस्तिष्कमा एउटा भाग या पुरै ब्रेनको थुप्रै भागमा त्यहाँको संरचनागत, त्यहाँको विद्युतीय र त्यहाँको केमिकल चाहिँ वातावरणमा चाहिँ त्यस्तो प्रभाव परिसकेका हुन्छ, त्यो चाहिँ त्यहाँ उत्पन्न भइसकेको हुन्छ, जसले गर्दा बिरामीमा चाहिँ पटक पटक चाहिँ छारेको एट्याक आउने सम्भावना हुन्छ र छारेको एट्याक आइरहेको हुन्छ। सो यो एउटा पर्मानेन्ट समस्या हो। यो एउटा चाहिँ तत्काल जब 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 त्यो इपिलेप्सी देखिन्छ, छारे एट्याक देखिन्छ, त्यो चाहिँ मस्तिष्कमा एउटा पर्मानेन्ट असर परिसकेको हुन्छ, त्यसको कारणले चाहिँ छारेको एट्याक आउने गर्छ। र यो चाहिँ हामी हेर्न सक्छौँ, यो चाहिँ हाम्रो ब्रेन हो। ब्रेनको विभिन्न भागमा विभिन्न भागको विभिन्न कामहरू छन्, जहाँ हामी हेर्न सक्छौँ यसमा थुप्रै विभिन्न भागहरू देखाइएको छ र यसका कामहरू देखाइएको छ। र यो भागहरू एकअर्कासँग चाहिँ विद्युतीय माध्यमबाट चाहिँ एकअर्कासँग जोडिएको हुन्छ, तारद्वारा जोडिएको हुन्छ र विद्युतीय प्रवाहद्वारा एउटा कोशिका या एउटा ब्रेनको एउटा भाग अर्को भागसँग चाहिँ एक आपसमा चाहिँ सूचना आदान प्रदान गरिरहेका हुन्छन्। र यसमा हामी टाउको सर्फेसमा हेर्न सक्छौँ, यो नर्मल अवस्थामा पनि विद्युतीय तरङ्ग उत्पन्न भइरहेको हुन्छ र तर छारे रोगको बिरामीमा यही विद्युतीय तरङ्ग एकैचोटि धेरै मात्रामा उत्पन्न भयो भने त्यसलाई चाहिँ इलेक्ट्रिकल सिजर भनिन्छ। सो सिजर भनेको के हो? यानि छारेको एट्याक यदि आइरहेछ भने या एट्याक देखिरहेछ भने त्यो भनेको के हो? त्यसको दुईटा चाहिँ पार्ट हुन्छ। बिरामीमा अचानक कुनै व्यवहारगत या अनुभूतीय परिवर्तन आउँछ, जस्तो बिरामीको एक भाग काम्न सक्छ, बिरामी बेहोस हुन सक्छ, बिरामी जिउ कडा हुन सक्छ, यी कुराहरू र त्यो चाहिँ अचानक सुरु हुने र फेरि चाहिँ केही समयपछि पूर्णतः निको हुन्छ। So transient neurological event. So बाहिरी रूपमा चाहिँ नर्मल मान्छे चाहिँ अचानक चाहिँ त्यसको व्यवहार, विचार, अनुभूति र होसमा परिवर्तन आउँछ र त्यो केही समयपछि त्यो फर्किन्छ र नर्मल भएर आउँछ भने त्यसलाई चाहिँ हामी ट्रान्जिएन्ट न्युरोलोजिकल इभेन्ट भनेको छोटो समयको लागि मान्छेको बाहिरी रूपमा चाहिँ जुन परिवर्तन देखिन्छ त्यसलाई चाहिँ ट्रान्जिएन्ट टिएनई भनिन्छ। त्यसलाई चाहिँ क्लिनिकल सिजर पनि भनिन्छ। भन्नाले बाहिरी रूपमा जुन त्यो एट्याक आएको बेलामा जो देखिन्छ त्यसलाई चाहिँ क्लिनिकल सिजर भनिन्छ। र त्यो जुन क्लिनिकल सिजर छ, यदि त्यो ब्रेनको कर्टेक्स भनेको मस्तिष्कको सतहमा भएको कर्टिकल न्युरोनमा यदि अत्यधिक विद्युतीय तरङ्ग यदि त्यसको कारणले आएको छ भने त्यो चाहिँ ट्रु सिजर हो। भन्नाले त्यो चाहिँ मेन सिजर जुन छारेको एट्याक हामी भन्छौँ त्यो चाहिँ त्यो हो। सो कुनै पनि सिजरको, ट्रु सिजरको दुईटा पार्ट हुन्छ। बाहिरी रूपमा अचानक चाहिँ त्यसको व्यवहार, विचार, अनुभूति र होसमा परिवर्तन आउँछ र सेम टाइममा यदि ब्रेनको मस्तिष्कको सतहमा कर्टेक्समा यदि अचानक धेरै मात्रामा विद्युतीय तरङ्ग उत्पन्न भइरहेको छ भने त्यसलाई चाहिँ ट्रु सिजर भनिन्छ। त्यसलाई चाहिँ अर्को हिसाबले बुझ्दाखेरि यदि कसैको ब्रेनको कर्टेक्समा सतहमा अचानक धेरै मात्रामा अत्यधिक विद्युतीय तरङ्ग उत्पन्न भई मान्छेको बाहिरी रूपमा चाहिँ मान्छे अचानक बेहोस हुने, मान्छेको अचानक व्यवहारमा परिवर्तन आउने, मान्छेको बौद्धिकतामा परिवर्तन देख्ने, थोरै समयको लागि केही सेकेन्डदेखि केही मिनटसम्मको लागि यदि त्यो परिवर्तन देखिन्छ र त्यो केही बेरपछि आफै ठिक हुन्छ भने त्यसलाई चाहिँ ट्रु सिजर भनिन्छ। सो एपिलेप्सी भनेको एउटा रोग हो र यो रोगमा चाहिँ पटक पटक मान्छेलाई छारेको एट्याक आउन सक्छ। तर थुप्रै यस्ता कन्डिसनहरू, स्थितिहरू हुन्छन् जहाँ एपिलेप्सीको रोग नभए पनि मान्छेमा चाहिँ यो छारेको एट्याक देखिरहेको हुन्छ। त्यसको बारेमा हामी क्रमशः सल्लाह गर्दै जानेछौँ। सो हामीले एउटा कुरा के बुझिसक्यौँ भन्दाखेरि यदि कसैलाई सिजर देखिन्छ भने त्यो जहिले पनि छारे रोगले मात्र हुँदैन। यदि कसैलाई छारेको या सिजरको एट्याक देखिन्छ भने यो थुप्रै कारण चाहिँ जसलाई चाहिँ हामी फल्स सिजर अर्थात् स्युडो सिजर, किनकि त्यो अवस्थामा यदि हामी ब्रेनकोमा चाहिँ इजी गरेर हेऱ्यौँ भने त्यतिखेर इजीमा कुनै पनि चेन्जेस देखिया हुँदैन। सो त्यस्तो एट्याकहरूलाई चाहिँ फल्स सिजर या स्युडो सिजर भनिन्छ। भन्नाले हेर्दा त त्यो सिजर जस्तो छारेको एट्याक जस्तै देखिन्छ, तर त्यो फल्स सिजर हो, त्यो चाहिँ देखिएको बाहिरी रूपमा चाहिँ मात्रै। सो हामीले सिजरको दुईटा पार्ट हुन्छ, बाहिरी पार्ट भनेको क्लिनिकल जुन कि बाहिरी रूपमा देखिन्छ, अर्को चाहिँ इजी यदि हामी गऱ्यौँ भने सेम टाइममा त्यहाँ इजीमा जुन खराबीहरू जुन इलेक्ट्रिकल डिस्चार्जहरू देखिन्छ त्यो दुईटा सँगसँगै देखिन्छ भने त्यो ट्रु सिजर हो। केही अवस्थामा बाहिरी रूपमा त्यो सिजर जस्तो देखिए पनि भित्र इजीमा चाहिँ एबनर्मेलिटी हुँदैन, भन्नाले ब्रेनमा इलेक्ट्रिकल के अरे विद्युतीय तरङ्ग धेरै उत्पन्न भएको हुँदैन, त्यस्तो अवस्थालाई चाहिँ फल्स सिजर भनिन्छ। यसमा चाहिँ हामी हेर्न सक्छौँ यो चाहिँ यहाँ चाहिँ हेर्दाखेरि मान्छे चाहिँ पुरै जिउ कडा भई कामेको जस्तो देखिन्छ, तर यसको चाहिँ यही टाइममा चाहिँ इजी गर्दा नर्मल देखिन्छ। यो चाहिँ साइकोलोजिकल मनोवैज्ञानिक कारणले यस्तो देख्न सक्छ। सो त्यसलाई चाहिँ स्युडो सिजर भनिन्छ। त्यस्तै थुप्रै मुभमेन्ट डिसअर्डरहरू, थुप्रै डिसअर्डरहरू जहाँ यहाँ हामी हेर्न सक्छौँ यो मान्छे चाहिँ खुट्टा दह्रो भएको र कामेको पनि देखिन्छ र केही समयपछि यो चाहिँ फेरि हराएर जान्छ, ठिक भएर जान्छ। यसलाई चाहिँ प्यारोक्सिजमल भनेको डिस्काइनेजिया हो, यो चाहिँ मुभमेन्ट डिसअर्डरको एउटा पार्ट हो। यो पनि सिजर होइन। यतिखेर हामी इजी गरेर हेऱ्यौँ भने त्यतिखेर चाहिँ के अरे एबनर्मेलिटी या त्यहाँ चाहिँ समस्या देख्दैन। त्यस्तै ट्रान्जिएन्ट इस्केमिक एट्याक भनेको के अरे पक्षघातको सानो रूप, माइनर स्ट्रोक पनि भनिन्छ। यस्तो अवस्थामा मान्छेको एक भाग नचल्ने, अनुहार बाङ्गिने त्यस्तो देखिन्छ र त्यो चाहिँ सिजरको एट्याक आ जस्तो या सिजर भएर भयो जस्तो देखिन्छ, तर त्यसमा पनि इजी गरेर हेऱ्यौँ भने त्यो नर्मल हुन्छ। यो पनि एउटा चाहिँ फल्स सिजर या स्युडो सिजरको पार्ट हुनसक्छ। कतिपय माइग्रेनको पेसेन्टहरूमा चाहिँ आँखा अगाडि चाहिँ के अरे लाइट टल्किने र त्यसपछि चाहिँ आउने जुन टाउको दुखाइ छ त्यो नआउने, त्यसलाई चाहिँ साइलेन्ट माइग्रेन भनिन्छ। सो आँखा अगाडि जुन अनुभूति भयो, झिम्केको लाइट, झिम्केको फ्ल्यासेज अफ जुन लाइट देखियो, त्यसलाई चाहिँ मान्छे चाहिँ सिजरको डायग्नोसिस या ट्रु सिजरको डायग्नोसिस गर्न सक्छ, तर त्यो माइग्रेनको औरा हो त्यो, त्यही भएर त्यो पनि ट्रु सिजर होइन। त्यस्तै मान्छेको ब्रेनमा चाहिँ विभिन्न कारणले चाहिँ रगत सञ्चार कम भएर दिमाग चाहिँ एकछिन काम गरेन भने त्यस्तो अवस्थामा पनि मान्छे बेहोस हुन्छ, त्यसलाई चाहिँ सिङ्कोप भनिन्छ या प्री सिङ्कोप भनिन्छ। त्यस्तो अवस्थालाई पनि त्यो पनि स्युडो सिजर, ट्रु सिजर होइन, स्युडो सिजर हो। त्यस्तै चाहिँ राति सुत्दाखेरि पनि निन्द्रासँग जोडिएको थुप्रै समस्याहरू हुन्छन्, जसलाई चाहिँ रेम स्लिप बिहेभियर डिसअर्डर भन्छौँ, RBD। यसमा चाहिँ मानिस चाहिँ जे सपना देख्छ उसले चाहिँ यो यसमा हामी हेर्न सक्छौँ, यसले चाहिँ उसले चाहिँ मलाई हिट गरेको, मलाई कसैले कुटेको जस्तो देखेर जिउ चाहिँ तन्काउँदाखेरि यहाँ चाहिँ टेबल हल्लिएको हामी हेर्न सक्छौँ। सो यसलाई चाहिँ स्लिप इनेक्टिङ बिहेभियर भन्छ, प्यारासोमनिया पनि भन्ने चलन छ। सो यो सबै कुरा हेर्दाखेरि चाहिँ बाहिरी रूपमा सिजर जस्तो देखिए पनि यस्ता कुरा घटनाहरू चाहिँ ट्रु सिजर होइनन्, किनकि यो घटना हुँदाखेरि यदि त्यस्ता बिरामीको इजी गरेर यदि हामी हेऱ्यौँ भने ब्रेनको कर्टेक्समा चाहिँ अत्यधिक विद्युतीय तरङ्ग उत्पन्न भएको देखिँदैन। त के हो त ट्रु सिजर? ट्रु सिजर भनेको थुप्रै कारणले यदि बिरामीको बाहिरी रूपमा चाहिँ केही न्युरोलोजिकल घटना देखिन्छ, मान्छे अचानक बेहोस हुन्छ या मान्छे अचानक व्यवहारमा परिवर्तन देखिन्छ, मान्छेको बौद्धिकतामा परिवर्तन देखिन्छ, मान्छेको अनुभूतिमा प्रब्लम देखिन्छ र केही समयपछि हराउँछ र सँगसँगै त्यही समयमा यदि हामीले इजी गरेर हेऱ्यौँ भने त्यो इजीमा यदि समस्या देखिन्छ भने, विद्युतीय तरङ्ग धेरै उत्पन्न भएको देखिन्छ भने त्यस्ता सिजरहरू चाहिँ के अरे ट्रु सिजर हुन्छन्। अब ट्रु सिजर पनि सबै इपिलेप्टिक हुँदैनन्। सो के हो त छारे रोगको सिजर? ट्रु सिजर भएर पनि कस्ता सिजरलाई चाहिँ हामी छारे रोगले भएको हो या कस्ता सिजरलाई हामीले छारे रोग बाहेकका कारणले भएको कसरी छुट्याउँछौँ र किन जरुरी छ? किनकि ट्रु सिजर भए पनि सबै सिजर छारे रोगले हुँदैन र त्यस्ता सिजरहरू समान छोटो समयको लागि हुन्छ, एकचोटि दुईचोटि मात्रै हुन्छ, फ्युचरमा भविष्यमा नआउने खालका हुन्छन्। र त्यस्तो अवस्थामा चाहिँ इपिलेप्सीको मेडिसिन या औषधि या त चलाउनु पर्दैन या चलाए पनि एकदम छोटो समयको लागि केही दिनदेखि केही हप्तासम्म मात्रै चलाइन्छ र त्यस्तो अवस्थालाई चाहिँ हामीले छारे रोगैको कारणले सिजर आएको भन्दैनौँ। त्यस्तोमा चाहिँ दुईटा सिजर पर्छ, एउटा चाहिँ प्रोभोक्ड सिजर, अर्को चाहिँ acute symptomatic seizure. Provoked seizure भनेको यस्ता अस्थायी कारण, टेम्पोररी कारण, जुन कारण चाहिँ आफै चाहिँ ठिक हुने र एकदम छोटो प्रयासबाट चाहिँ त्यो ठिक भएर आउने खालको जुन सिजर हुन्छ, जस्तो चाहिँ यसमा चाहिँ सिस्टमिक कारणहरू, जस्तो कसैको सुगर डाउन भयो, यदि डायबिटिजको मान्छे छ अचानक सुगर घट्यो, या लिभर फङ्सन, लिभरको कारणले जुन अमोनिया रगतमा धेरै बढ्यो, किडनी फेलको कारणले यदि युरिया क्रेटिनिन धेरै बढ्यो भने त्यस्तो अवस्थामा पनि सिजर आउँछ। त्यो सिजर चाहिँ टेम्पोररी हुन्छ। त्यस्ता कारणहरूलाई म्यानेज गर्ने बित्तिकै, जस्तो सुगर कम भएर भएको छ भने सुगर सप्लिमेन्ट गर्ने बित्तिकै, धेरै हाई क्रेटिनिन छ भने त्यसलाई चाहिँ रगत सफा गर्ने बित्तिकै त्यो चाहिँ सिजर आफसे आफ ठिक हुन्छ। सो र अर्को चाहिँ सोडियम, शरीरमा चाहिँ रगतमा सोडियम, पोट्यासियम, म्याग्नेसियम, के अरे क्याल्सियम इत्यादि धेरै कम भएर पनि सिजरको अट्याक आउने हुन्छन्। अब त्यस्तोलाई पनि हामी प्रोभोक्ड सिजर भन्छौँ, किनकि यसको सप्लिमेन्ट गर्ने बित्तिकै बिरामी पुरै ठिक भएर आउँछ। त्यस्तै चाहिँ ड्रग र टक्सिन, जस्तो रक्सी कसैले धेरै मात्रामा खाएको छ या रक्सी खाने मान्छे अचानक रक्सी छोडेको छ भने त्यो कारणले पनि सिजर आउँछ। यस्तो अवस्थामा चाहिँ कारण चाहिँ एकदमै टेम्पोररी हुन्छ, एकदम अस्थायी हुन्छ र यो चाहिँ आफै ठिक हुने या त सानो प्रयासले त्यो कारणले पुरै ठिक पार्न सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ छारेको औषधि चाहिँ या त चलाउनु पर्दैन, चलाउनु परे पनि केही दिनको लागि मात्रै चलाउनु पर्ने हुन्छ। त्यसैले यसलाई चाहिँ प्रोभोक्ड सिजर भनिन्छ। प्रोभोक्ड भनेको केही अस्थायी कारणले चाहिँ यदि त्यो उत्पन्न भएको हो भने त्यसलाई प्रोभोक्ड सिजर भनिन्छ। अर्को चाहिँ acute symptomatic seizure. Acute symptomatic सिजरमा पनि ब्रेनमा चाहिँ इपिलेप्टोजेनेसिस भन्छौँ, भन्नाले रोग उत्पन्न गर्ने सर्किटहरू या प्याथोलोजी उत्पन्न भइसकेको हुँदैन। यस्तो अवस्थामा पनि कारण चाहिँ टेम्पोररी हुन्छ, प्याथोलोजी पर्मानेन्ट देखिए पनि या दीर्घकालीन देखिए पनि त्यसको छारे आउने जुन प्रवृत्ति छ ब्रेनको त्यो उत्पन्न भइसकेको हुँदैन। त्यस्तो अवस्थालाई चाहिँ एक्युट सिम्टोमेटिक सिजर भनिन्छ। यो चाहिँ कसैलाई चोट लाग्यो, कसैलाई स्ट्रोक भयो, कसैलाई इन्सेफलाइटिस भयो, कसैलाई चाहिँ ब्रेनमा अन्य समस्याहरू भयो, अचानक भएको छ र भर्खर 7 दिनभित्र चाहिँ सिजर आएको छ भने त्यस्तो अवस्थामा चाहिँ सो यस्ता घटनाहरू भएर 7 दिनभित्रै सिजर आएको छ भने त्यसलाई अर्ली सिजर भन्छौँ। त्यो सिजरहरू प्रायःजसो टेम्पोररी अस्थायी प्रक्रियाद्वारा मात्रै आएको हुन्छ। यति छिटो चाहिँ यो कारणहरूले ब्रेनमा चाहिँ के अरे छारे उत्पन्न गर्ने सर्किटहरू बनिसकेका हुँदैन। त्यही भएर त्यस्तो अवस्थालाई चाहिँ एक्युट सिम्टोमेटिक सिजर भनिन्छ। यस्तो केसेसहरूमा पनि छारेको औषधि सकभर चलाइँदैन र चलाउनु परे पनि केही हप्तादेखि केही महिना मात्रै चलाउनु पर्ने हुन्छ। सो यस्ता कारणहरू हेर्दा थाहै देखिए पनि छारे आउने प्रक्रिया चाहिँ थाहै रूपमा चाहिँ स्थापित भइसकेको हुँदैन र त्यही भएर यी कारणहरू र सिजर पनि चाहिँ यदि यो घटनाहरू भएको पहिलो हप्तामा यदि आएको छ भने हामीले के बुझ्छौँ, यो चाहिँ छारेको प्रक्रियाबाट आएको होइन, यो चाहिँ अस्थायी प्रक्रियाबाट मात्रै आएको हो। सो यस्तो अवस्थालाई चाहिँ एक्युट सिम्टोमेटिक सिजर भनिन्छ। सो यो दुईटालाई ट्रु सिजर भए पनि यसलाई चाहिँ इपिलेप्सी यानि छारे रोग चाहिँ डायग्नोसिस या निदान गरिँदैन। तेस्रो अनप्रोभोक्ड सिजर। अनप्रोभोक्ड सिजर भनेको यस्ता दुईटा कारण बाहेक जहाँ कि कारण देख्दैन, कारण देखिए पनि थाहै कारण हो, जुन कारण चाहिँ तुरन्तै हटाउन सकिँदैन र तुरन्तै हटिँदैन, त्यस्तो कारणहरूले यदि या जेनेटिक कारण जुन कारण हटाउनै सकिँदैन त्यस्ता कारणहरू चाहिँ यदि त्यस्ता कारणहरूले चाहिँ सिजर आएको छ भने त्यसलाई अनप्रोभोक्ड भन्नाले बिना मतलब कारणहरू चाहिँ या त देख्दैन या त त्यो पर्मानेन्ट कारणले आएको हुन्छ, जस्तो जेनेटिक डिजिजेसहरू। अर्को चाहिँ थायी कारण लामो जाने कारणहरूले उत्पन्न भएको छ भने त्यसलाई चाहिँ अनप्रोभोक्ड सिजर भनिन्छ र त्यसैलाई चाहिँ हामी इपिलेप्टिक सिजर पनि भन्छौँ। भन्नाले छारे रोगले आउने चाहिँ सिजर यसलाई भन्ने गरिन्छ। सो अहिलेसम्म हामीले के बुझ्यौँ, कसैलाई यदि छारेको एट्याक देखिन्छ, छारेको एट्याक भनेको कसैको अचानक व्यवहार, विचार, बौद्धिकता, होस र अनुभूतिमा अचानक परिवर्तन देखिन्छ र त्यो परिवर्तन चाहिँ केही मिनटमै चाहिँ ठिक भएर आउँछ भने त्यो छारेको एट्याक हो। त्यो छारेको एट्याक दुई प्रकारको हुन्छ। एउटा चाहिँ सुडो भन्नाले ब्रेनभित्र विद्युतीय तरङ्ग उत्पन्न भएर नआइकन अन्य कारणले त्यस्तो एट्याक देखिन्छ भने त्यो सुडो सिजर हो। यदि त्यो ब्रेनभित्र धेरै विद्युतीय तरङ्ग उत्पन्न भएर आएको हो भने त्यो चाहिँ ट्रु सिजर हो। ट्रु सिजर पनि चाहिँ एउटा अस्थायी कारणले हुन्छ र त्यो कारणहरू चाहिँ हामी इजिली ठिक गर्न सक्छौँ, त्यसलाई प्रोभोक्ड सिजर भन्छौँ। अर्को चाहिँ कारण थाहै देखिए पनि चाहिँ सिजर आउने यानि छारेको एट्याक आउने जुन प्रक्रिया छ त्यो चाहिँ टेम्पोररी हो भने त्यसलाई एक्युट सिम्टोमेटिक सिजर भनिन्छ। र अर्को चाहिँ अनप्रोभोक्ड सिजर, जसलाई चाहिँ हामी इपिलेप्टिक सिजर भन्छौँ। सो इपिलेप्टिक सिजर भनेको यस्ता सिजरहरू जुन चाहिँ एउटा थाहै कारणले या कारण नदेख्ने कारणले र त्यहाँ चाहिँ पटक पटक चाहिँ सिजर आउने सम्भावना छ भने त्यस्तो सिजरलाई चाहिँ इपिलेप्टिक सिजर भनिन्छ। त्यसमा चाहिँ दुईटा सिजर पर्छ, एउटा अनप्रोभोक्ड सिजर, अर्को चाहिँ रिफ्लेक्सिक सिजर। अनप्रोभोक्ड सिजर भनेको या त कारण थाहा छैन या त कारण थाहै छ र या कारणलाई हामी देखिए पनि छिटो हटाउन सक्दैनौँ, त्यो पर्मानेन्ट कारण हो, दीर्घकालीन कारण हो भने त्यस्तो कारणले यदि सिजर आएको छ भने त्यसलाई अनप्रोभोक्ड सिजर भन्छौँ। भन्नाले टेम्पोररी कारण चाहिँ होइन, त्यो कुरा हामीले बुझ्नुपर्छ। रिफ्लेक्सिक सिजर भनेको यस्ता स्टिमुलसहरू, यस्ता उत्तेजना गराउने कुराहरू जुन कुराले चाहिँ पटक पटक त्यो सिजर आउने सम्भावना हुन्छ भने त्यस्ता सिजरहरूलाई चाहिँ रिफ्लेक्सिक सिजर हुन्छ। त्यस्तो स्टिमुलस आउने बित्तिकै त्यस्ता बिरामीहरूले सिजर चाहिँ डेभलप गर्छ। त्यसमा चाहिँ मान्छेमा चाहिँ कतिपय मान्छेहरूमा चाहिँ फोटो सेन्सिटिभ भन्नाले फ्ल्यासेज अफ लाइट, कतिपय इपिलेप्सीमा यो देखिन्छ, फ्ल्यासेज अफ लाइट, लाइटको फ्ल्यासहरू आँखामा पर्ने बित्तिकै सिजर डेभलप गर्छ। कोही कोहीलाई चाहिँ रिडिङ पढ्न सुरु गर्ने बित्तिकै सिजर डेभलप गर्छ। कसैलाई तातो पानीले नुहाउँदा सिजर डेभलप गर्छ, कोही म्युजिक सुन्दा चाहिँ के अरे सिजर डेभलप गर्छ, कोही कोही चाहिँ स्टार्टल इपिलेप्सी भन्छ, अचानक जिउमा जर्किङ भयो भने त्यसको कारणले चाहिँ सिजर डेभलप गर्छ। कसै कसैलाई चाहिँ शारीरिक अनुभूति यदि उत्पन्न भयो भने त्यसले सिजर उत्पन्न गर्छ। कसैलाई सोच्दा र बौद्धिक कामहरू गर्दा पनि सिजर उत्पन्न हुन्छ। कसैलाई कुनै कुरा सुँघ्दा चाहिँ सिजर उत्पन्न हुन्छ भने कतिपयलाई चाहिँ खाना सुरु गर्ने बित्तिकै सिजर उत्पन्न हुन्छ। सो यस्ता इपिलेप्सी सिजरहरू प्राय जस्तो जेनेटिकली भन्नाले आनुवंशिक कारणले हुन्छ र त्यो केही ठोस स्टिमुलस पाउने बित्तिकै त्यस्ता बिरामीहरू सिजर उत्पन्न गर्छन् र त्यसलाई पनि इपिलेप्टिक सिजर नै भनिन्छ। सो इपिलेप्टिक सिजर अन्तर्गत तीन प्रकारको सिजर पर्छ। एउटा चाहिँ अनप्रोभोक्ड सिजर, रिफ्लेक्सिक सिजर, अर्को चाहिँ सिन्ड्रोमिक सिजर। सो कसैलाई यदि अनप्रोभोक्ड सिजर छ, रिफ्लेक्सिक सिजर छ र या सिन्ड्रोमिक सिजर छ भने यस्तो सिजरहरूलाई चाहिँ इपिलेप्टिक सिजर भनिन्छ र यस्तो सिजर आउने बिरामीलाई चाहिँ इपिलेप्सीका बिरामी भनिन्छ र यो सिजर आउने जुन रोग छ त्यसलाई चाहिँ छारे रोग अर्थात् इपिलेप्सी भनिन्छ। सिन्ड्रोमिक सिजर भनेको के हो? यस्ता कारणहरू प्रायः जस्तो डिफाइन्ड या अनडिफाइन्ड आनुवंशिक जेनेटिक कारणले हुन्छ। यसमा चाहिँ यस्ता बिरामीहरूमा चाहिँ एउटा सर्टेन एजपछि विभिन्न किसिमको या एक किसिमको या थुप्रै किसिमको सिजरहरू उत्पन्न हुन्छ। त्यो चाहिँ बच्चालाई पनि हुनसक्छ, तन्नेरी अवस्थामा पनि हुनसक्छ या वयस्कमा हुनसक्छ र यस्ता सिजरहरू केही सिजरहरू आफै केही समयपछि हराएर जाने र कतिपय सिजरहरू चाहिँ जिन्दगीभरि चाहिँ आयु रहेसम्म, लाइफ रहेसम्म चाहिँ आजीवन चाहिँ औषधि सेवन गर्नुपर्ने हुन्छ। सो यस्ता सिजरहरूलाई चाहिँ सिन्ड्रोमिक सिजर भन्छौँ। यस्ता सिजर या यस्ता इपिलेप्सीहरूमा चाहिँ कुन प्रकारको सिजर आउने, ब्रेनमा कस्ता चाहिँ इइजीमा चेन्जेसहरू आउने, यो चाहिँ फिक्स हुन्छ। अर्को चाहिँ इपिलेप्टिक इन्सेफालोप्याथी भनिन्छ। यो पनि एउटा विशेष किसिमको सिन्ड्रोमिक सिजर हो। त्यसलाई चाहिँ सिन्ड्रोमिक सिजर विथ डिइई भनिन्छ। सो डिई भनेको डेभलपमेन्टल र चाहिँ इपिलेप्टिक इन्सेफालोप्याथी। सो यस्ता मान्छेहरूमा चाहिँ सिन्ड्रोमिक सिजरको सँगसँगै त्यो बच्चामा शारीरिक विकास र बौद्धिक विकास चाहिँ नर्मल जस्तो हुँदैन। सो छारे रोगकै कारणले या त्यो जुन आनुवंशिक कारण छ त्यो कारणले त्यस्ता इपिलेप्टिक सिन्ड्रोमका बच्चाहरूमा चाहिँ बौद्धिक र शारीरिक विकास नर्मल जस्तो हुँदैन। त्यस्तो अवस्थालाई चाहिँ इपिलेप्टिक इन्सेफालोप्याथी भनिन्छ। अर्को प्रश्न भनेको छारे रोग सम्बन्धी, छारे रोग एउटै रोग होइन, थुप्रै किसिमका चाहिँ सिजरहरू छारे रोग अन्तर्गत देखिन्छ र थुप्रै कारणहरूले छारे रोग लाग्ने गर्छ। त्यही भएर छारे रोगलाई चाहिँ वर्गीकृत गरेर बुझ्दा सजिलो हुन्छ। त्यही भएर चाहिँ यो स्लाइडमा हामी चाहिँ कसरी चाहिँ छारे रोगलाई या सिजर आउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ कसरी वर्गीकृत गरिन्छ त्यो चाहिँ हामी हेर्नेछौँ। सो सबभन्दा पहिला classification of seizure or epilepsy. So यो इपिलेप्सी छारे रोगलाई चाहिँ वर्गीकृत गर्दा यसलाई चाहिँ सकभर जो जति चाहिँ कम्पिटेन्ट चिकित्सक छन् र त्यो जुन इन्फर्मेसन त्यो बिरामीको बारेमा इभ्यालुएसन गरेर र यो तिनवटा लेभलमा चाहिँ डायग्नोसिस गर्ने प्रयास गरिन्छ। यसमा चाहिँ बिरामीले दिने जुन इन्फर्मेसन छ त्यसको कति चाहिँ त्यो करेक्ट छ, कति सुटेबल छ र बिरामीमा कुन प्रकारको परीक्षणहरू गरिएको छ र चाहिँ हेर्ने चिकित्सक चाहिँ कति त्यसमा चाहिँ एक्सपर्ट छन्, यो तिनटै कुरोले यो चाहिँ तिनटै लेभल डायग्नोसिस हुन्छ कि हुँदैन त्यसमा भर पर्छ। तर सबै केसमा जति कम्पिटेन्ट चाहिँ डक्टर भए पनि, जति परीक्षण गरे पनि सबैको 100% चाहिँ वर्गीकृत गर्न चाहिँ गाह्रो हुन्छ। सो पहिलो लेभलमा चाहिँ सिजरको टाइप चाहिँ कस्तो प्रकारको छारेको एट्याक आएको हो त्यो चाहिँ निर्धारित गरिन्छ र त्यो गर्न पनि सबै केसमा त्यति सजिलो छैन, किनकि यसमा चाहिँ कतिपय केसेसहरूमा चाहिँ त्यो बिरामी आफै कतिपय धेरै केसमा बेहोस भएको हुन्छ र इन्फर्मेसनहरू जानकारीहरू देख्ने मान्छेले दिएको हुन्छ र देख्ने मान्छे पुरै चाहिँ इभेन्टलाई पुरै एट्याकको एपिसोडलाई डिस्क्राइब गर्न हेरेको हुँदैनन्, डिस्क्राइब पनि त्यसको वर्णन पनि आफ्नो हिसाबले गर्ने गर्छन्, उसलाई विशेष कुरामा बढी चाहिँ महत्त्व दिएको हुनसक्छ र चिकित्सकले चाहेको इन्फर्मेसन नदिएको हुनसक्छ। सो यस्तो अवस्थामा चाहिँ बिरामी के अरे पेसेन्ट र पेसेन्टको जुन विटनेस छ, गवाह छ, जसले देखिया छ त्यसले दिएको इन्फर्मेसन एडिक्वेट भएन भने, चाहिँ पर्याप्त भएन भने सधैँ चाहिँ सिजरको टाइप चाहिँ क्लासिफाई वर्गीकृत गर्न सम्भव हुँदैन। त्यही भएर चाहिँ आजभोलि चाहिँ त्यो घटना घटेको टाइममा चाहिँ कति बेर चाहिँ सिजर आयो र त्यसको भिडियो रेकर्ड यदि चिकित्सकलाई उपलब्ध गरायो भने त्यो चाहिँ धेरै नै उपयुक्त हुन्छ यो चाहिँ सिजर क्लासिफिकेसन वर्गीकरणमा। अब यसको कन्सेप्ट यदि हामी हेऱ्यौँ भने यसलाई चाहिँ उत्पन्न हुँदाखेरि, सिजर उत्पन्न हुँदाखेरि कस्तो खालको सिम्टमहरू देखिया छन् त्यसको आधारमा चाहिँ यसलाई जेनरलाइज भनेको पुरै शरीर, पुरै ब्रेनभित्र, पुरै शरीरभन्दा पनि पुरै ब्रेन, यदि विद्युतीय तरङ्ग पुरै ब्रेनमा चाहिँ उत्पन्न भइरहेछ भने त्यसलाई चाहिँ जेनरलाइज सिजर भनिन्छ। यदि ब्रेनको कुनै एउटा हिस्सामा उत्पन्न मात्रै भएको छ भने त्यसलाई चाहिँ फोकल सिजर भनिन्छ। यो दुईटा बाहिरी रूपमा बिरामीको लक्षणबाट कसरी छुट्याइन्छ? सो जेनरलाइज सिजरमा मान्छे पूर्ण बेहोस हुन्छ, चाहे त्यो केही सेकेन्डको लागि होस् या केही मिनटको लागि हो, केही सेकेन्डदेखि केही मिनटसम्म मान्छे पूर्ण रूपमा बेहोस हुन्छ र लामो समयसम्म बेहोस भयो भने त्यस्तो अवस्थामा चाहिँ बिरामीहरूको शारीरिक नियन्त्रण के अरे नियन्त्रित हुँदैन, या त जिउ कडा भएर जान्छ या त जिउ लुज भएर जान्छ र बिरामी लड्ने, चोटपटक लाग्ने हुन्छ। छोटो समयको लागि मान्छे बेहोस भयो भने त्यस्तो अवस्थामा मान्छे लड्दैन, शरीरको टोन, शरीर चाहिँ को पोस्चर नियन्त्रित हुन्छ र त्यस्तो बिरामी लड्ने गर्दैन। त्यस्तो चाहिँ त्यसलाई हामी चाहिँ जेनरलाइज नन मोटर सिजर भन्छौँ। सो समग्रमा यदि मान्छे बेहोस हुन्छ केही सेकेन्डदेखि केही मिनटको लागि त्यो जेनरलाइज हो। यदि मान्छे बेहोस हुँदैनन् भने त्यो चाहिँ फोकल सिजर हो। फोकल सिजर हो। फोकल भनेको ब्रेनको एउटा सानो हिस्साबाट सुरु भएको छ भने।
र यो फोकल सिजर पनि सबैजना बेहोस हुँदै हुँदैन भन्ने कुरो छैन। केही मानिसहरू चाहिँ पुरै होसमा हुन्छन्, केही मानिसहरू थोरै चाहिँ चेतनामा कमी आउँछ, थोरै चेतनामा कमी आउँछ। तर त्यस्ता बिरामीहरू त्यो एट्याक आएको बेलामा पनि हामीले सोधेको केही आधारभूत कुराहरूको उत्तर दिइरहेका हुन्छन् या त्यो उसले बुझेको र उसले एन्सर फर्काएको हुन्छ। सो त्यस्तो अवस्थामा चाहिँ यो पूर्ण रूपमा बेहोस हुँदैनन्। यस्ता बिरामीहरूको चेतना अलिक कम भएको हुन्छ, तर तिनीहरू चाहिँ हामीले सोध्ने केही आधारभूत कुराहरूको उत्तर दिन सक्छन्। तर जेनरलाइज एपिलेप्सीमा चाहिँ, जेनरलाइज सिजरमा चाहिँ मान्छे पूर्णतः बेहोस हुन्छ र एट्याक आएको बेलामा कुनै पनि कुराकोमा चाहिँ उसले रिस्पोन्ड गर्दैन, कुनै पनि कुरा आधारभूत कुरामा चाहिँ उसले फर्काउँदैन, फर्काउन सक्दैन। सो यो चाहिँ फोकल अनसेट सिजर हो। फोकल सिजर पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ focal with awareness, focal with impaired awareness भन्नाले पूर्ण रूपमा होस र चेतना भएको, र अर्को चाहिँ होस भए पनि मान्छे चाहिँ केही चेतनामा कमी आएको हुन्छ। यसमा केही केसेसहरूमा बिरामीले दिने जुन इन्फर्मेसन छ, सूचना छ, त्यसको आधारमा सुरुमा कुन प्रकारको सिजर आयो त्यो कुरो चाहिँ पत्ता लगाउन गाह्रो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यसलाई अननोन अनसेट सिजर भनिन्छ। पछि गएर यस्ता सिजरहरू अर्को एट्याक आइसकेपछि बिरामीले दिने इन्फर्मेसन या उपलब्ध गराएको भिडियोबाट त्यसलाई चाहिँ क्लियर कट हामीले जेनरलाइज अनसेट हो कि फोकल अनसेट हो त्यो चाहिँ हामीले निर्धारित गर्न सक्छौँ। केही केसेसहरूमा फोकलबाट सुरु भए पनि त्यो चाहिँ फोकलमै मात्रै रहँदैन, त्यो चाहिँ फोकलबाट पुरै ब्रेनमा स्प्रेड हुने हुन्छ। सो फोकल सिजर या त एकै ठाउँबाट उत्पन्न भएर त्यहीँ चाहिँ समाप्त हुने हुन्छ र मान्छे पुरै होसमा भइराख्ने मात्रै हुन्छ। तर कहिलेकाहीँ त्यो चाहिँ फोकल अनसेट जेनरलाइज सिजर भनिन्छ। भन्नाले सुरु त एक ठाउँबाट भयो, तर विद्युतीय तरङ्ग चारैतिर फैलियो भने त्यस्ता बिरामीहरू पनि पछि बेहोस भएर जाने गर्छन् र त्यस्तो अवस्थामा चाहिँ यसलाई focal onset secondary generalization seizure भनिन्छ। सो सिजरको वर्गीकरण गरिसकेपछि त्यसपछि चाहिँ इपिलेप्सीको वर्गीकरण गर्ने कोसिस गरिन्छ। त्यसमा चाहिँ कस्तो कारणले चाहिँ सिजर आएको हो त्यो कुरो निर्धारित गरिन्छ। त्यो सिजर चाहिँ फल्स सिजर हो या ट्रु सिजर हो, ट्रु सिजर हो भने प्रोभोक्ड हो, एक्युट सिम्टोमेटिक हो कि इपिलेप्टिक हो, इपिलेप्टिक हो भने कुन प्रकारको हो, सिन्ड्रोमिक हो कि के हो। अब कारण चाहिँ त्योसँग जोड्न सक्यो भने त्यो इपिलेप्सी भएर जान्छ। सो यदि त्यो पोस्ट स्ट्रोक इपिलेप्सी हुनसक्छ, त्यो चाहिँ पोस्ट इन्सेफलाइटिक इपिलेप्सी हुनसक्छ। कारण पत्ता लगाउन सकिएन भने त्यसलाई चाहिँ इडियोप्याथिक इपिलेप्सी भनिन्छ। तेस्रो लेभलमा यदि चाहिँ यो हरेक केसमा सम्भव हुँदैन, केही इपिलेप्सी यदि इपिलेप्सी सिन्ड्रोममा फिट हुन्छ भने त्यसलाई चाहिँ इपिलेप्सी सिन्ड्रोममा फिट गर्ने कोसिस गर्नुपर्छ र त्यसको आधारमा क्लासिफिकेसन गरिन्छ। इपिलेप्सी सिन्ड्रोम भनेको यो चाहिँ जेनेटिक आनुवंशिक इपिलेप्सी हो, जहाँ कि एउटा सर्टेन एजमा त्यो इपिलेप्सी सुरु हुने, एउटा विशेष प्रकारको इपिलेप्सीको एट्याकहरू आउने, केही इपिलेप्सीहरू एउटा समय सीमित समयपछि चाहिँ आफै हराएर जाने, केही चाहिँ मानिसमा चाहिँ या बच्चामा चाहिँ त्यसको बौद्धिक र शारीरिक विकासलाई पनि चाहिँ दुष्प्रभावित तुल्याउने र लामो समयसम्म पनि उपचार गर्दा पनि नियन्त्रित नहुने र लाइफ लङसम्म चाहिँ उसको उपचार गर्नुपर्ने अवस्था आउँछ। सो त्यस्तो अवस्थामा चाहिँ कुन उमेरमा सुरु भएको हो, बच्चामा के अरे 2 वर्ष मुनिको बच्चामा कि 2 देखि 17 वर्षको चाहिँ बच्चामा कि चाहिँ तन्नेरी जुवेनाइलमा कि वयस्कमा कहिले छो, त्यसलाई चाहिँ वर्गीकृत गर्नलाई कुन एजमा सुरु भएको हो, सुरु हुँदाखेरि कस्तो प्रकारको सिजर देखिएको हो, फोकल, जेनरलाइज र बोथ दुवै देखिएको हो कि आफै ठिक हुने खालको इपिलेप्सी हो कि डेभलपमेन्टल र के अरे इपिलेप्टिक इन्सेफेलोप्याथी हो कि जेनेटिक इडियोप्याथिक हो। जेनेटिक इडियोप्याथिक भनेको कारण जेनेटिक भए पनि डिफाइन्ड जेनेटिक एबनर्मलिटी पत्ता लाग्दैन र त्यसलाई चाहिँ हामी जेनेटिक इडियोप्याथिक इपिलेप्सी भन्छौँ। त्यो पनि एउटा सिन्ड्रोमिक सिजरकै पार्ट हो। पहिलोचोटि छारे एट्याक आएको छ भने त्यस्तो अवस्थामा चाहिँ छारे रोक्ने औषधि सुरु गर्नुपर्छ कि पर्दैन, त्यसको बारेमा हामी यो स्लाइडमा सल्लाह गर्दैछौँ। र त्यो सुरु गर्दाखेरि के के कुरोमा ध्यान दिनुपर्ने हुन्छ। सो प्रायः जसो के देखिन्छ, यदि कसैलाई पहिलो पटक आएको छ भने त्यो एट्याक चाहिँ इपिलेप्सी यानि छारे रोगले नआएको पनि हुनसक्छ। सो सबभन्दा पहिला हामीले त्यही विचार गर्नुपर्ने हुन्छ।
सो कस्तो अवस्थालाई चाहिँ छारे रोग भनिन्छ त्यो कुरो चाहिँ हामीले हेर्नुपर्छ। सो यदि कसैलाई दुईचोटि आइसकेको छ भने अनप्रोभोक्ड सिजर यदि 24 घन्टा एपार्ट आज आयो र त्यसको 24 घन्टापछि दुई पटक आइसकेको छ भने र त्यो चाहिँ अनप्रोभोक्ड सिजर या रिफ्लेक्सिक सिजर हो भने हामी क्लियर कट बुझ्नुपर्छ कि यो चाहिँ छारे रोगले यो एट्याक आएको हो र त्यस्तो अवस्थामा चाहिँ डिले गर्नु हुँदैन, त्यसलाई एपिलेप्सी डायग्नोसिस गरेर छारेको औषधि चलाइदिनुपर्छ। तर त्यही दुईटा एट्याक या धेरै एट्याक यदि 24 घन्टाभित्रै आएको छ भने त्यसलाई चाहिँ क्लस्टरिङ अफ सिजर भन्छ, त्यसलाई चाहिँ एउटै सिजरको रूपमा लिएर उपचार गरिन्छ। सो दुईटा सिजर यदि 24 घन्टा फरकमा आएको छ भने र त्यो यदि अनप्रोभोक र रिफ्लेक्सिक सिजर हो भने त्यो छारे रोग नै हो र त्यसलाई चाहिँ छारे रोग जस्तै उपचार हामीले गर्नुपर्छ। दोस्रो कुरा हामीले के डिसाइड गर्नुपर्छ भन्दाखेरि, दोस्रो कुरा यदि एकैचोटि मात्रै आएको छ भने त्यस्तो अवस्थामा चाहिँ त्यसमा चाहिँ दोस्रो पटक दोहोरिने या पटक पटक दोहोरिने सम्भावना कति छ त्यो कुरो चाहिँ हामीले खोज्नु पर्दछ। र त्यस्तो बिरामीको चाहिँ कस्तो खालको पेसा छ, पेसा यदि घातक या डेन्जरस खालको पेसा छ भने एकचोटि मात्रै आए पनि र अनप्रोभोक्ड सिजर मात्रै आएको छ भने पनि त्यस्तो अवस्थामा चाहिँ औषधि सुरु गर्न एकदम जरुरी हुन्छ। जस्तो कसैको पेसा नै ड्राइभर हो भने त्यस्तो बिरामीमा चाहिँ आफूलाई पनि घात र अरूलाई पेसेन्जरलाई पनि घात हुने भएकोले र हेभी मसिन चलाउने मान्छेहरू चाहिँ चाहे त्यो फ्याक्ट्री इन्डस्ट्रीमा होस् या अन्य चाहिँ हेभी मसिन चलाउने मान्छेहरूमा चाहिँ एकचोटि यदि अनप्रोभोक्ड सिजर आएको छ भने पनि त्यस्तो अवस्थामा चाहिँ औषधि चलाउन जरुरी हुन्छ। र अन्य पेसागत मानिसहरूमा चाहिँ एकपटक मात्रै आए पनि यदि त्यो अनप्रोभोक्ड छ या रिफ्लेक्सिक सिजर छ र त्यो चाहिँ फोकल नेचरको छ भने त्यस्तोलाई चाहिँ हामी कुर्नु हुँदैन। यदि त्यस्तो बिरामीमा सिजर ठिक भइसकेपछि यदि चाहिँ चिकित्सकले जाँच गर्दाखेरि न्युरोलोजिकल डेफिसिट एक साइडमा झमझम गरेको या केही अनुभूतीय चेन्जेस परिवर्तन छ या एक साइडमा कमजोरी छ, अनुहार बाङ्गिएको छ, यस्तो अवस्थामा चाहिँ औषधि चलाउन एकदम जरुरी हुन्छ। त्यस्तै चाहिँ यदि एमआरआई गर्दा चाहिँ एमआरआईमा त्यस्तो समस्या देखिन्छ जुन कि त्यो बिरामीमा देखिएको जुन एपिलेप्सी यानि सिजरको घटना छ त्यसलाई चाहिँ एक्सप्लेन गर्छ या अन्य कुनै थुप्रै खराबीहरू छन् भने त्यस्तो अवस्थामा पनि एकचोटि आए पनि औषधि चलाउनु पर्छ। त्यस्तै चाहिँ इपिलेप्सी सिजर आउने खालको चाहिँ ब्रेनमा इजी चेन्जेसहरू देखिन्छ भने त्यस्तो अवस्थामा पनि औषधि चलाउन जरुरी हुन्छ। बिरामीको डायग्नोसिस यदि सिन्ड्रोमिक सिजर भएको छ भने त्यस्तो अवस्थामा पनि कुर्नु हुँदैन र औषधि चलाउन जरुरी हुन्छ। र पहिलो एट्याक नै यदि स्ट्याटस छ भने, लामो एट्याक आएको छ भने त्यस्तो अवस्था पनि प्रायः जस्तो चाहिँ एपिलेप्सीले नै आउने भएकोले त्यस्तो अवस्थामा चाहिँ औषधि चलाउन एकदम जरुरी हुन्छ। उपचार गर्दाखेरि हामीसँग कस्ता कस्ता खालका औषधिहरू छन् र त्यो औषधिहरू चाहिँ के के कुरा हेरेर र विचार गरेर त्यो औषधिहरू चलाइन्छ। सबभन्दा पहिला त कस्तो खालको सिजर हो त्यो कुरो, फोकल अनसेटको हो भने कार्बामाजेपिन, ल्यामोट्रिजिन, लेभेटिरासिटाम र अक्सकार्बामाजेपिन जस्ता औषधिहरू सेलेक्ट गरिन्छ। यदि त्यो जेनरलाइज टाइपको सिजर हो भने भाल्प्रोइक एसिड, ल्यामोट्रिजिन, लेभेटिरासिटाम, टोपिरामेट जस्ता औषधिहरू सेलेक्ट गरिन्छ सुरु गर्दाखेरि। त्यस्तै त्यति मात्रै हेरिँदैन, बिरामीको एज कति हो, सँगसँगै कस्ता रोगहरू छन्, मुटु सम्बन्धी रोगहरू, सुगर, प्रेसर इत्यादि छन् कि छैनन्, त्यो कुराहरू विचार गरिन्छ भने ती औषधिहरूको साइड इफेक्टको बारेमा पनि विचार गरिन्छ। कस्ता दुष्प्रभावहरू छन् औषधिको, कस्ता कस्ता औषधि बिरामीले पहिलेदेखि खाइरहेछन् र यी औषधिहरू सुरु गर्दाखेरि त्यसमा कस्तो प्रभाव पर्छ या पर्नेछ त्यो कुरोहरूको बारेमा पनि विचार गरिन्छ। र हामीले प्रयोग गर्ने यो केही चाहिँ कमन औषधिहरू हुन्, त्यो कुरा चाहिँ हामीले डे टु डे लाइफमा चाहिँ चिकित्सकले छारेको रोगीलाई चाहिँ प्रेसक्राइब गर्ने गरिन्छ। अब यो चाहिँ औषधिहरू चलाउँदाखेरि कसरी सुरु गरिन्छ, एकैचोटि फुल डोजमा गइँदैन। हामी चाहिँ हाम्रो अनुसन्धानले चाहिँ कुनै पनि औषधिको म्याक्सिमम डोज कति चलाउन सकिन्छ पहिलेदेखि तोकिदिया छ। जस्तो भाल्प्रोइक एसिडको एडल्ट डोज वयस्कमा चाहिँ 20 मिलिग्रामदेखि 65 मिलिग्राम पर केजीसम्म चाहिँ चलाइन्छ भने कार्बामाजेपिनको डोज 10 मिलिग्राम पर केजीदेखि लिएर 30-35 मिलिग्राम पर केजीसम्म चलाइन्छ।
त्यस्तै अन्य औषधिहरूको पनि डोज तोकिदिएको छ। त्यो डोज सुरु गर्दाखेरि त्यसको जुन मिनिमम डोज छ, जस्तो कार्बामाजेपिन सुरु गर्दा 10 मिलिग्राम पर केजी चाहिँ मिनिमम डोज हो यसको चलाउनु पर्ने। यदि यो भालप्रोइक चलाउँदाखेरि 20 मिलिग्राम पर केजी चाहिँ मिनिमम हो। सो यतिमा कम्तीमा राख्नुपर्छ यो औषधि चलाउँदा। त्यो चलाउँदाखेरि यो डोजबाट पनि सुरु गर्दैन, त्यसको आधीबाट सुरु गर्दै चाहिँ बिस्तारै चलाइ त्यसलाई चाहिँ 1 देखि 2 हप्तामा चाहिँ 10% त्यसको जति हामीले सुरु गऱ्यौँ त्यसको 10% डोजको हिसाबले बढाउँदै मिनिमम अप्टिमम डोजमा चाहिँ जानुपर्दछ। र त्यसपछि बिरामीलाई फलोअप गर्दै त्यही मिनिमम इफेक्टिभ डोजमा राख्ने कि त्योभन्दा पनि बढाउनु पर्छ, त्यो कुरो चाहिँ हामी फलोअप गर्दै त्यो डिसाइड गर्नुपर्ने हुन्छ। र त्यसको चाहिँ टक्सिसिटी, त्यसको साइड इफेक्ट, त्यसले गर्दा जुन टक्सिसिटी त्यो डेभलप गरिरहेछ कि छैन, सिजर कन्ट्रोल भइरहेछ कि छैन, र त्यो यदि सिजर कन्ट्रोल भइरहेछ छैन भने त्यो औषधिको म्याक्सिमम टोलरेबल डोज भन्नाले डोजले यतिसम्म जानुपर्छ कि बिरामीमा साइड इफेक्ट र टक्सिसिटी नआओस् र सिजर कन्ट्रोल होस्, त्यसलाई हामी भन्छौँ म्याक्सिमम टोलरेबल डोजसम्म चाहिँ जान सकिन्छ। र त्यसको लागि चाहिँ बिरामीको चाहिँ छारेमा आएको सुधार, बिरामीमा देखेको साइड इफेक्टहरूलाई चाहिँ जो फलोअप गर्दै चाहिँ यो कुराहरू विचार गर्नुपर्ने हुन्छ। सो यो स्लाइडमा हामी जान्नेछौँ कि औषधि सुरु गर्दाखेरि सबै औषधिले राम्रो मात्रै गर्दैन, कतिपय छारे रोगमा चलाउने औषधिले केही विशेष प्रकारको सिजरलाई या छारेलाई बढाउने पनि गर्छ। खास गरेर यो कार्बामाजेपिन, फेनिटोइन, ल्यामोट्रिजिन जस्ता औषधिहरू, फिनोबार्बिटोन, अक्सकार्बामाजेपिन जस्ता मेडिसिनहरूले मायोक्लोनिक र एब्सेन्स सिजर छ भने त्यस्तो अवस्थामा चाहिँ त्यसलाई बढाउने पनि गर्छ। त्यो कुरो चाहिँ हामीले जान्नु जरुरी छ। सो यो यदि कसैलाई मायोक्लोनिक र एब्सेन्स सिजर छ भने यस्ता औषधिहरू चलाउँदाखेरि धेरै नै विचार गर्नुपर्ने हुन्छ। त्यस्तै अन्य औषधिहरू जस्तो गाबापेन्टिन केही मानिसमा चाहिँ जेनरलाइज सिजर बढाउने काम गर्छ भने भिगाबेट्रिनले पनि मायोक्लोनिक र एब्सेन्स सिजरलाई बढाउँछ। त्यस्तै टाइगाबिन चाहिँ पार्टिकुलरली एब्सेन्स सिजरलाई बढाउँछ र लकोसामाइड पनि केही जेनरलाइज सिजरलाई बढाउने काम गर्छ। सो सम्पूर्ण रूपमा सबै छारे रोगका औषधिहरू सबै इपिलेप्सीका बिरामीमा सुट गर्दैन। कतिपय खास गरेर मायोक्लोनिक र एब्सेन्स सिजर छ भने खास गरेर सिन्ड्रोमिक सिजरमा, इडियोप्याथिक सिजरमा मान्छेमा एकै किसिमको सिजर हुन्छ भन्ने जरुरी छैन। कतिपय मानिसमा दुई या दुईभन्दा बढी प्रकारका सिजरहरू एउटै छारेको बिरामीमा भइरहेका हुन्छन् र त्यस्तो एट्याकहरूलाई राम्ररी एनालाइज गर्न सक्यो भने मात्रै कुन औषधि सुरु गर्ने या कुन औषधि सुरु नगर्ने त्यो कुरा चाहिँ निर्धारित गर्न सजिलो हुन्छ। किनकि हामी के देखिरहेछौँ, मायोक्लोनिक र एब्सेन्स सिजरमा यो थुप्रै औषधिहरू त्यसलाई बढाउने काम गर्छ र केही मानिसमा चाहिँ जेनरलाइज सिजरलाई पनि गाबापेन्टिन र लकोसामाइड जस्तो औषधिहरू जेनरलाइज सिजरलाई पनि बढाउने काम गरेको देखिन्छ। र छारेको रोग डायग्नोसिस भइसकेपछि छारेको औषधि चलाउँदाखेरि केही रुल्सहरू छन्, केही प्रिन्सिपल सिद्धान्तहरू छन्, त्यो चाहिँ फलो गर्ने कोसिस चाहिँ जहिले पनि गर्नुपर्छ। त्यसमा चाहिँ मोनोथेरापी is the rule. जहिले पनि त्यो बिरामीको लागि जे बेस्ट मेडिसिन हुन सक्छ त्यो औषधि चाहिँ एउटै औषधि चाहिँ प्रयोग गर्नुपर्छ र त्यो बेस्ट मेडिसिन जुन सुटेबल मेडिसिन छ त्यो बिरामीको लागि चाहिँ म्याक्सिमम टोलरेबल डोजसम्म चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ। त्यसपछि मात्रै डिसाइड यदि कन्ट्रोल भएन भने त्यो औषधि चलाइराख्ने या अन्य औषधि चलाउने या पार्सियल ठिक भएको छ भने दुईटा औषधि सँगसँगै चलाउने, यी कुराहरू चाहिँ निर्धारित गरिन्छ केही बिरामीमा। तर सकभर चाहिँ एउटै औषधिले कन्ट्रोल गर्ने, नियन्त्रित गर्ने कोसिस गर्नुपर्छ र गरिन्छ। त्यसलाई भनिन्छ मोनोथेरापी is the rule. Mono भनेको सिङ्गल मेडिसिनले। अब यो चलाउँदाखेरि कसैलाई पटक पटक यदि सिजर आएको छ भने ब्रिजिङ थेरापीको रूपमा चाहिँ मेन औषधिसँग चाहिँ अन्य औषधिहरू केही समयको लागि 1 देखि 3 महिनासम्म चलाइन्छ र सेकेन्ड औषधिलाई चाहिँ बिस्तारै पहिलो औषधि चाहिँ बिल्डअप भइसकेपछि त्यसलाई चाहिँ घटाएर बन्द गरिन्छ र एउटै औषधिमा चाहिँ बिरामीलाई नियन्त्रित गर्ने कोसिस गरिन्छ। दोस्रो कुरो, पेसेन्टलाई खालि औषधि चलाउनु सबभन्दा इम्पोर्टेन्ट कुरा होइन, त्यसलाई बुझाउनु, पेसेन्टलाई एजुकेट गर्नु पनि उत्तिकै महत्त्व राख्छ। किनकि पेसेन्ट यदि औषधि रेगुलर खाएन भने, एधरेन्स भन्छौँ, यदि पेसेन्ट रेगुलर औषधि खाएनन् भने त्यो चाहिँ नियन्त्रित हुनेवाला छैन।
दोस्रो कुरो, पेसेन्टमा त्यो औषधिले कुनै साइड इफेक्ट गरेको छ कि छैन त्यो कुरो चाहिँ पेसेन्टले नै ख्याल गर्नुपर्छ। त्यस्तै चाहिँ कस्ता कुराहरू, कस्ता चाहिँ सक्रियताहरू, कस्ता कामहरूले यो समस्यालाई बढाउँछ र कस्तो कुराहरू चाहिँ अवस्थामा चाहिँ यो छारे रोगदेखि एट्याक आयो भने त्यो चाहिँ डेन्जरस हुनसक्छ, त्यो परिस्थितिहरूलाई पनि विचार गर्नुपर्छ। जस्तो ड्राइभिङ गर्दाखेरि, स्विमिङ पुलमा स्विमिङ गर्दाखेरि, किचनमा काम गर्दाखेरि या इन्डस्ट्रीमा कसैले काम गर्छ भने त्यस्तो अवस्थामा चाहिँ कुन कुरा सेफ छ, कुन कुरा अनसेफ छ, कहाँ चाहिँ ज्यानको जोखिम छ, कहाँ अङ्गभङ्ग या चोटपटक लाग्ने सम्भावना छ र कस्ता कस्ता कुराले त्यो एट्याक बढाउँछ, ती कुराहरूको बारेमा ट्रिगर भन्छौँ त्यसलाई, त्यसको बारेमा पनि ख्याल राख्न जरुरी छ र बिरामीले रेगुलर फलोअप गर्न जरुरी छ। अब छारेको रोगीले कति कति समयमा चाहिँ फलोअप डाक्टरसँग चेक गराउन या चिकित्सकसँग चेक गर्न आवश्यक हुन्छ। फलोअप गर्दा के के कुरोमा चाहिँ ध्यान दिइन्छ, चिकित्सकले के के कुरामा फोकस गर्छ, त्यसपछि फलोअपको बेलामा के के कुरामा या के के कुरा गरिन्छ त्यो कुरा चाहिँ हामीले यो स्लाइडमा हेर्नेछौँ। सो छारे रोगको बिरामीमा फलोअपको प्रक्रिया, सबभन्दा पहिला चाहिँ यसको उद्देश्य भनेको चाहिँ पेसेन्टमा देखिएको कुरा कति कन्ट्रोल छ, औषधि कतिको ठिक छ र बिरामी कतिको ठिक भइरहेछ र बिरामीको ओभरअल क्वालिटी अफ लाइफ कस्ता छन् त्यो कुरा निर्धारित गर्नलाई चाहिँ बिरामीमा रेगुलर फलोअप गरिन्छ। पहिलो सिद्धान्त भनेको बिरामीको चाहिँ कति छिटो छिटो या कति कति दिनमा फलोअप गर्नुपर्छ। सो सुरु सुरुमा चाहिँ महिना महिना या 15-15 दिनमा पनि बिरामीलाई फलोअप गर्नुपर्ने जरुरी हुन्छ, जतिखेर भर्खर भर्खर डायग्नोसिस भएको हुन्छ र औषधि चाहिँ बिस्तारै मिल्दै गएको हुन्छ। जब बिरामीको चाहिँ कन्ट्रोल हुँदै जान्छ त्यसपछि बिरामीलाई कन्ट्रोल नियन्त्रित भइसकेको छ भने आवश्यकता अनुसार बिरामीलाई 3 महिनादेखि 6 महिना चाहिँ को ग्यापमा चाहिँ बिरामीलाई बोलाएर र विभिन्न कारणले त्यहाँ चाहिँ अरू जाँचहरू गर्दै बिरामीको फलोअप गरिन्छ भने केही यदि अनकन्ट्रोल छ भने औषधि मिलाउँदा पनि बिरामीमा सिजरको एट्याक आइ नै रहेछ भने त्यस्तो बिरामीमा चाहिँ फ्रिक्वेन्ट फलोअप जस्तो हरेक महिनादेखि 3 महिनामा पनि बिरामीलाई बोलाउँदै औषधिहरू मिलाउँदै र अन्य कुराहरू खोज्दै जानुपर्ने हुन्छ। र फलोअपको बेलामा चिकित्सकले बिरामीमा कति के अरे सिजरको एट्याकको के अरे सङ्ख्या चाहिँ घटेको छ कि छैन, सिजरको सिभिरिटी जुन छ त्यो घटेको छ कि छैन, बिरामीमा चाहिँ ट्रिगर जुन कुराले सिजर एट्याक आइरहेछ त्यस्ता कुराहरूमा बिरामीले फोकस गरेको छ कि छैन, बिरामीमा औषधिको साइड इफेक्टहरू आएको छ कि छैन र बिरामीको ओभरअल हेल्थ भनेको बिरामीको टोटल क्वालिटी अफ लाइफ चाहिँ मेन्टेन छ कि छैन, बिरामीले नर्मल लाइफ बाँचिरहेको छ कि छैन, कुनै साइकोलोजिकल इस्युहरू एन्जाइटी डिप्रेसनहरू डेभलप गरेको छ वा छैन, सो टोटलमा बिरामी ह्याप्पी छ कि छैन, बिरामीको क्वालिटी अफ लाइफ ठिक छ कि छैन त्यो कुरा हेरिन्छ। त्यस्तै चाहिँ बिरामीमा चाहिँ यदि के अरे औषधिले राम्ररी काम गरेको छ कि छैन त्यसको लागि चाहिँ आवश्यकता अनुसार यदि चाहिँ औषधिको टक्सिसिटी शङ्का गरेको छ भने, औषधि चाहिँ धेरै भएको शङ्का गरेको छ भने चाहिँ औषधिको लेभल, ब्लड रगतको लेभल चेक गरेर त्यसको चाहिँ औषधि मिलाइन्छ। सिजर कन्ट्रोल भएको छैन भने, एउटा औषधिले भइरहेको छैन भने चाहिँ अर्को औषधिमा परिणत गर्ने वा दुईटा औषधि या तिनवटा औषधि सँगसँगै राख्ने कुराहरू चाहिँ फलोअपमा चाहिँ डिसाइड गरिन्छ। फलोअप गर्दाखेरि केही जाँचहरू गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा इइजी हो। इइजी चाहिँ टाइम टु टाइम गरिन्छ। त्यसमा चाहिँ ब्रेनको एक्टिभिटीहरू उपचारले नियन्त्रित भएको छ कि छ वा छैन, कति कन्ट्रोल भएको छ त्यो कुरा हेर्नलाई चाहिँ टाइम टु टाइम चाहिँ इइजी गरेर चाहिँ हेर्नुपर्ने आवश्यकता हुन्छ। त्यसपछि चाहिँ रगत टेस्टबाट चाहिँ औषधिको कुनै साइड इफेक्ट आएको छ वा छैन त्यसको लागि चाहिँ रुटिन ब्लड टेस्टहरू फलोअपमा गरिराख्नुपर्ने जरुरी पर्दछ। त्यस्तै चाहिँ केही विशेष परिस्थितिमा जहाँ चाहिँ बिरामीमा नयाँ नयाँ चाहिँ लक्षणहरू देखा परेको छ र बिरामीको चाहिँ सिजरको चाहिँ प्रकृति या त्यसको सङ्ख्यामा यदि कुनै परिवर्तन आएको छ भने त्यस्तो अवस्थामा चाहिँ दोहोऱ्याएर एमआरआई या सिटी गर्नुपर्ने आवश्यकता पनि पर्दछ। सो यस्ता उद्देश्यहरूले बिरामीमा, छारे रोगको बिरामीमा नियमित फलोअप गर्न एकदमै आवश्यक छ। छारे रोगको बिरामीमा यदि उपचारको बावजुद, उपचार गरे पश्चात पनि छारेको सङ्ख्या या छारे नियन्त्रित भएको छैन, या अनकन्ट्रोल छ भने त्यस्तो अवस्थामा चाहिँ कसरी त्यसको चाहिँ म्यानेज गरिन्छ या कसरी त्यसको उपचार गरिन्छ। सो कुनै पनि बिरामीमा औषधि दिँदा दिँदै उपचार गर्दा गर्दै सबभन्दा पहिलो प्रश्न चाहिँ चिकित्सकको दिमागमा आउने भनेको कि यो चाहिँ औषधिले नहुने चाहिँ छारे रोग हो कि, जसलाई चाहिँ ड्रग रेसिस्टेन्ट इपिलेप्सी भनिन्छ। त्यस्तो अवस्थामा चाहिँ बिरामीमा चाहिँ सर्जरीले अपरेसन गरेर हुन्छ कि अपरेसन एउटा उपाय हुन सक्छ कि भन्नेतिर चाहिँ लाग्नुपर्ने आवश्यकता हुन्छ। तर त्यस्तो बिरामीमा अलि डिटेलमा चाहिँ कुराहरू विचार गर्न एकदम जरुरी हुन्छ र ती कुराहरूमा यदि हामी चुक्यौँ भने या बिरामीको त्यो हिसाबको इभ्यालुएसन यदि भएन भने बिरामीलाई औषधिले हुने जुन प्रोफिट छ या सर्जरीमा जानुपर्ने जुन आवश्यकता छ त्यसलाई चाहिँ मिनिमाइज गर्नलाई त्यस्ता बिरामीहरूलाई चाहिँ राम्ररी चाहिँ इभ्यालुएट गर्न जरुरी हुन्छ। त्यसलाई अनकन्ट्रोल इपिलेप्सीलाई म्यानेज गर्ने जुन तरिका छ त्यसको बारेमा हामी सल्लाह गर्दैछौँ। सो सबभन्दा पहिला चाहिँ हामी के हो त यो ड्रग रेसिस्टेन्ट इपिलेप्सी? यदि कुनै छारेको रोगीमा चाहिँ यदि हामी दुईटा सबभन्दा उपयुक्त औषधि एडिक्वेट मात्रामा, उपयुक्त मात्रामा र एकदमै उसको शरीरले टोलरेट गर्ने औषधि र उपयुक्त औषधि प्रयोग गरे पनि यदि छारे नियन्त्रित भइरहेको छैन भने त्यस्तो अवस्थामा चाहिँ त्यसलाई चाहिँ ड्रग रेसिस्टेन्ट एपिलेप्सी भनिन्छ र त्यस्तो अवस्थामा चाहिँ सर्जरीले ठिक हुन्छ कि हुँदैन त्यसको लागि चाहिँ इभ्यालुएट गरिन्छ। त्योभन्दा पहिला चाहिँ यी कुराहरू चाहिँ विचार गर्न जरुरी छ। सो कुनै पनि चिकित्सक कहाँ या म कहाँ यदि कोही बिरामी चाहिँ औषधि खाँदा खाँदै पनि नियन्त्रित भएको छैन भने यो कुराहरू गरेर त्यसलाई रिइभ्यालुएट गर्न जरुरी छ र त्यसलाई ड्रग रेसिस्टेन्ट इपिलेप्सी भन्नुभन्दा पहिला यी कुरा यही प्रोसेसमा जान जरुरी छ। सबभन्दा पहिला पेसेन्टकोमा भएको लक्षणको चाहिँ एनालाइसिस चाहिँ फेरि गर्नुपर्छ, जसलाई रिइभ्यालुएसन भनिन्छ। त्यो चाहिँ यो डायग्नोसिस ठिक छ कि छैन, सिजरै हो कि स्युडो सिजर हो, स्युडो सिजर हो कि ट्रु सिजर हो, ट्रु सिजर हो भने त्यो प्रोभोक सिजर हो कि सिम्टोमेटिक सिजर हो, यो कुराहरू चाहिँ विचार गरिन्छ। बिरामीमा एकै किसिमको सिजर आएको छ कि so multiple type of seizure छ या सिन्ड्रोमिक सिजर हो कि ट्रु सिजर र फल्स सिजर सँगसँगै आइरहेछ। सो ट्रु सिजर भए पनि एकै किसिमको सिजर आएको हो कि मल्टिपल टाइपको सिजर आएको, यो सबै कुरा चाहिँ डायग्नोसिसलाई फेरि रिकन्फर्म गरिन्छ। त्यो गरिसकेपछि दोस्रो कुरा गर्ने भनेको चाहिँ मेडिकेसन के खाइरहेछ, उपयुक्त डोज खाइरहेछ कि छैन र त्यो मेडिसिन चाहिँ प्रोपरली सेलेक्ट भएको छ कि छैन र त्यसका जुन अन्य समस्याहरू छन् त्यसलाई विचार गरिएको छ कि छैन, औषधिहरू एकअर्कासँग इन्टरेक्सन गरिरहेको छ कि छैन, त्यो कुराहरू विचार गर्नुपर्ने हुन्छ। सो औषधि खाइरहेको औषधिलाई रिभ्यू गर्दै त्यो औषधिलाई फेर्नुपर्ने र त्यो एउटा औषधिले पुगिरहेको छैन भने त्यो औषधि चाहिँ बढाउँदै जाने र म्याक्सिमम् टोलरेबल डोजमा जाने र त्यसपछि भएन भने त्यसलाई चाहिँ कम्बिनेसनमा जानुपर्ने आवश्यकता हुन्छ। सो समग्रमा हामीले औषधि म्यानेज गर्दाखेरि चाहिँ औषधिको यदि प्रोपर औषधि चलि नै रहेछ भने त्यही औषधिको डोजलाई अप्टिमाइज गर्ने हो। यदि त्यो औषधि ठिक छैन भने त्यो अर्को औषधिमा जानुपर्ने, अब स्विचिङ भन्छ जसलाई, र एउटा औषधिले भ्याइरहेको छैन भने दुईटा र दुईभन्दा बढी औषधिमा जानुपर्ने कुरो हुन्छ। तेस्रो कुरा इभ्यालुएट गर्दाखेरि हामीले बिरामीले रेगुलर औषधि खाएको छ कि छैन त्यो कुरो चाहिँ एकदम जरुरी हुन्छ। प्रायः बिरामीमा के देखिन्छ, यस्ता औषधिहरू लामो समयसम्म चलाउनु पर्ने भएकोले यस्ता बिरामीहरू आफै पनि परिवारका अन्य सदस्यलाई खबर नगरेर चटक्क चाहिँ छोडिदिने गर्ने गरेको पाइन्छ। इरेगुलर कुनै बहाना खोजिरहेको हुन्छ र अरू बिर्सिएर पनि औषधि छुट्ने गर्छ। त्यस्तो अवस्थामा चाहिँ औषधि रेगुलरिटी छ कि छैन र त्यही कारणले नियन्त्रित नभएको हो कि भन्ने कुरो चाहिँ निर्धारित गर्नुपर्छ र त्यो हो भने पेसेन्ट पार्टीलाई काउन्सिलिङ गरेर यसमा चाहिँ विशेष पेसेन्ट एजुकेसन गरेर औषधि रेगुलर लिने वातावरण बनाउन मद्दत गर्नुपर्छ। त्यस्तै एकचोटि मात्रै देखाएर हुँदैन, त्यस्तो बिरामीमा रेगुलर फलोअप गर्न र फलोअप गर्दै त्यो औषधिहरू एडजस्ट गर्दै म्यानेज गर्ने कोसिस गर्नुपर्छ। त्यसका बावजुद पनि भएन भने बल्ल त्यसलाई रेसिस्टेन्ट इपिलेप्सी भन्नुपर्छ र त्यसको लागि सर्जरीको लागि इभ्यालुएट गर्नुपर्ने हुन्छ। सो अनियन्त्रित इपिलेप्सीमा यदि औषधि चल्दा चल्दै कन्ट्रोलमा भइरहेको छैन भने त्यहाँ मात्रै औषधि मात्रै मिलाएर हुँदैन, त्यसको अन्य कुराहरू अन्य पक्षहरूलाई पनि ध्यान दिनुपर्ने जरुरी हुन्छ। जस्तो त्यसको चाहिँ लाइफस्टाइल र बिहेभियर इन्टरभेन्सन, जस्तो बिरामीले राम्ररी सुतिरहेको छ कि छैन त्यसको लागि एजुकेट गर्नुपर्ने हुन्छ। के अरे खानेकुराहरू टाइम टाइममा रेगुलर रूपमा खाने हेबिट छ वा छैन त्यो कुरो विचार गर्नुपर्छ। त्यस्तै चाहिँ एभोइड ट्रिगर्स जस्ता कुराहरू जस्तो मदिरापान, जस्तो तनाव, जस्तो फ्ल्यासेज अफ लाइट या स्ट्रङ लाइट, सनलाइट र फ्ल्यासेज अफ लाइट, सर्टेन खानाहरू र हाइपर भेन्टिलेट भनेको सास प्रश्वास तीव्र गतिमा हुने एक्टिभिटीहरू, किनकि कतिपय चाहिँ छारे रोगहरू हाइपर भेन्टिलेसन या फ्ल्यासेज अफ लाइटले चाहिँ दोहोरिने गर्ने भएकोले यो ट्रिगरहरू, सो निन्द्रा, मदिरा, फ्ल्यासेज अफ लाइट र हाइपर भेन्टिलेसन गराउने कुराहरू चाहिँ मा विचार गर्नुपर्छ। र केही गैर औषधीय उपचारहरू जस अन्तर्गत चाहिँ vagus nerve stimulation, responsive neuro stimulation र डिप ब्रेन स्टिमुलेसन जस्ता प्रविधिले गर्दा जुन छारेको एट्याक आएको ठाउँमा बाहिरी इलेक्ट्रिक स्टिमुलेसन या त्यही ठाउँमा दिने इलेक्ट्रिक स्टिमुलेसनले त्यसलाई नियन्त्रित गर्ने उपचार गरिन्छ। अब चाहिँ हामी छारेको एट्याक, यदि छारेको एट्याक एकदम लामो आइरहेछ, जसलाई हामी स्ट्याटस इपिलेप्टिकस भन्छौँ, त्यो चाहिँ धेरै लामो हुनु पर्दैन स्ट्याटस बन्नलाई। सो त्यो यदि कसैलाई आइरहेछ त्यो उपचार गर्दा या नगर्दा यदि कोही चाहिँ स्ट्याटस इपिलेप्टिकस यानि छारे रोग लम्बिएको लामो छारो एट्याक आएको छ भन्ने कसरी निर्धारित गर्ने र त्यस्तो अवस्थामा चाहिँ हस्पिटल पुर्याएपछि कस्ता कस्ता तरिकाले चाहिँ त्यसको चाहिँ उपचार गरिन्छ त्यसको बारेमा हेर्दै जानेछौँ। So how to treat convulsive status epilepticus. So status epilepticus भनेको लामो छारेको एट्याक भनेको यो एउटा इमर्जेन्सी हो र यो चाहिँ यसलाई यदि हामी समयमा नियन्त्रित गरेनौँ भने यसले चाहिँ थुप्रै सिरियस दुष्परिणामहरू निम्त्याउँछ र मान्छेमा मृत्यु समेत ल्याउन सक्छ। त्यही भएर यसलाई चाहिँ स्ट्याटस इपिलेप्टिकस यानि लामो छारेको एट्याक भनेको यदि कसैलाई 5 मिनटभन्दा बढी जिउ काम छ र दुईचोटि या तीनचोटि यो पटक पटक दोहोरिरहेछ र त्यो दोहोरिने को बिचमा चाहिँ बिरामी होसमा आएको छैन भने त्यस्तो छारेको एट्याकलाई चाहिँ स्ट्याटस इपिलेप्टिकस भनिन्छ। कारण जे भए पनि यदि कसैलाई 5 मिनटभन्दा बढी जिउ काम छ, यदि पटक पटक काम छ र बिचमा होसमा आउँदैन भने त्यस्तो अवस्थामा चाहिँ त्यसलाई स्ट्याटस इपिलेप्टिकस भनिन्छ। यो चाहिँ न्युरोलोजिकल र मेडिकलमा चाहिँ यो चाहिँ सिरियस अवस्था हो। यसको चाहिँ सही समयमा छिटो छरितो उपचार भएन भने त्यसले चाहिँ एकदमै दुष्परिणामहरू निम्त्याउनुको साथसाथै मृत्यु समेत गराउन सक्ने भएकोले यसको उपचार गर्दाखेरि बिरामीलाई घरमा कुराउनु हुँदैन। बाटोमा सकिन्छ भने यदि कोही एक्सपर्ट बाटोमा भेट्छ र त्यसलाई केही आइडिया छ, केही स्वास्थ्य संस्थाहरू छन् भने त्यहाँ यदि त्यो उपचार उपलब्ध छ भने त्यहाँ चाहिँ उपचार गर्दै ठुलो हस्पिटलमा जहाँ यसको प्रपर म्यानेजमेन्ट गर्न सकिन्छ त्यहाँ चाहिँ दौडाउन जरुरी हुन्छ। त्यसको लागि यसमा हस्पिटल पुगिसकेपछि चिकित्सकले इमर्जेन्सीमा गर्ने कुराहरू के के हुन् त? सबभन्दा पहिला पेसेन्टलाई स्टेबिलाइज गरिन्छ। सबभन्दा पहिला पेसेन्टको सासको बाटो खुलेको छ कि छैन, त्यसमा केही अड्किरहेछ, र्याल कुनै कुरा रगत यदि जिब्रो टोक्या छ भने त्यो सफा गरिन्छ। त्यसपछि अक्सिजनको आवश्यकता छ कि छैन र अक्सिजन आवश्यकता छ भने मास्कद्वारा अक्सिजन लगाइन्छ। त्यसपछि सर्कुलेसन ठिक छ कि छैन त्यसको लागि आइभी लाइनहरू खोल्दै ब्लड प्रेसर मेजर गर्दै फ्लुइडहरू दिँदै चाहिँ त्यसको सर्कुलेसन, एबिसी भन्छौँ हामी मेडिकल भाषामा, airway, breathing and circulation. Airway भनेको सास प्रश्वासको नली खुला हुनुपर्छ, बिरामी सास फेरिरहेको हुनुपर्छ, अक्सिजन पुग्नुपर्छ र ब्लड प्रेसर, हार्ट रेट इत्यादि चाहिँ मेन्टेन हुनुपर्छ। त्यसको लागि चाहिँ म्यानेजमेन्ट गरिन्छ। त्यस्तै बिचैमा चाहिँ अर्जेन्टमा चाहिँ यदि त्यो चाहिँ सुगर घटेर एट्याक आएको भने तुरुन्तै सुगर मेजर गर्नुपर्छ ग्लुकोमिटरले बेड साइडमा र त्यो अवस्था हो भने तुरुन्तै 50% डेक्स्ट्रोज चाहिँ सुगर चाहिँ तुरन्तै चाहिँ बिरामीको आइभी लाइनमा चाहिँ रगतमा त्यो पठाइन्छ। त्यस्तै बिरामीको रेगुलर चाहिँ भाइटल भनेको बीपी, ब्लड प्रेसर, सेचुरेसन, मुटुको चाल इत्यादि मोनिटर गरिन्छ र बिरामीको के अरे इमिडिएट चाहिँ हिस्ट्री र एक्जामिनेसन चाहिँ बिरामीको लिइन्छ र त्यहाँ चाहिँ उपलब्ध जुन विटनेस छ, जुन पेसेन्ट पार्टी छ या जुन गवाह छ जसले देखेको छ त्योसँग चाहिँ क्विक इन्फर्मेसन लिइन्छ। सेम टाइममा यो गर्दा गर्दै बिरामीमा फर्स्ट लाइन ट्रिटमेन्ट तुरुन्तै सुरु गरिन्छ, जस अन्तर्गत हामी भन्छौँ बेन्जोडाइजिपाइन्स। यस अन्तर्गत चाहिँ लोराजिपाम, डाइजिपाम र मिडाजोलाम जस्ता औषधिहरू छन्। त्यो बोलसमै चाहिँ हरेकको फिक्स डोज छ, त्यो फिक्स डोज चाहिँ आइभी लाइनद्वारा डाइरेक्ट चाहिँ रगतमा पठाइन्छ र यो चलाउँदा चलाउँदै यसलाई चाहिँ दुई पटकसम्म दोहोऱ्याउन सकिन्छ। तर यो दोहोऱ्याउँदा दोहोऱ्याउँदै हामी यहाँ रोकिनु हुँदैन। यदि स्ट्याटसमा हो भने तुरन्तै चाहिँ हामी सेकेन्ड लाइन एन्टिइपिलेप्टिक ड्रग, जहाँ चाहिँ हामी फस्फेनिटोइन, फेनिटोइन, भालप्रोएट र लेभेटिरासिटाम जस्ता औषधिहरूको बोलस डोज, हाई के अरे म्याक्सिमम डोज एकैचोटि दिने जुन प्रक्रिया छ त्यो चाहिँ दिइन्छ। यसलाई चाहिँ स्ट्याटस इपिलेप्टिकसको फर्स्ट लाइन मेडिसिन चाहिँ के अरे सेकेन्ड लाइन एइडी चाहिँ यो पर्छ। फर्स्ट लाइनमा बेन्जोडाइजिपाइन, सेकेन्ड लाइनमा यी औषधिहरू पर्छन् जसको बोलस डोज हामी चाहिँ इमिडिएट दिन सक्छौँ। यो दिँदा दिँदै यो दिनलाई प्रायः जसो चाहिँ केही मिनटदेखि आधी घन्टा एक घन्टासम्म के अरे केही केही मिनट लाग्ने हुन्छ। त्यो बिचमा चाहिँ पनि बिरामीले चाहिँ नियन्त्रित छैन भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि बिरामी अब रिफ्र्याक्टरी भन्नाले यी औषधिहरू दोहोऱ्याएर पनि कन्ट्रोल हुँदैनन्। त्यस्तो अवस्थामा चाहिँ बिरामीलाई तुरुन्तै चाहिँ मिडाजोलाम, प्रोपोफोल र थायोपेन्टल जस्तो एनेस्थेटिक एजेन्ट चाहिँ कन्टिन्युस चाहिँ लगातार चाहिँ ड्रिपमा, लगातार चाहिँ भेनमा चाहिँ पठाउनुपर्छ। र यस्तो अवस्था आइसकेपछि यो कुराहरूले पनि नियन्त्रित भइरहेको छैन भने सुपर रिफ्र्याक्टरी स्ट्याटस इपिलेप्टिकस भन्ने शङ्का गरेर बिरामीलाई चाहिँ इन्टुबेट गरेर भेन्टिलेटरमा राखेर शरीरलाई पुरै प्यारालाइज गर्ने औषधिहरू प्रयोग गरेर र यी कुराहरू कन्टिन्युस चलाएर चाहिँ बिरामीको सिजरलाई कन्ट्रोल गर्ने कोसिस गरिन्छ। सँगसँगै बिरामीलाई आइसियुमा राखेर बिरामीको कन्टिन्युस इजी मोनिटर गर्दै, भाइटल मोनिटर गर्दै त्यसको चाहिँ उपचार कन्टिन्यू गरिराख्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, स्ट्याटस इपिलेप्टिकस म्यानेज गर्दाखेरि के कारणले चाहिँ स्ट्याटस आएको हो, अचानक बिरामीले औषधि छोडेर त्यो आएको हो कि अचानक औषधि चाहिँ अचानक छोड्दा पनि त्यस्तो हुन्छ। सो औषधि छोड्दा चाहिँ डक्टरले जहिले पनि घटाएर बिस्तारै घटाएर छोड्न लगाउँछ। यदि बिरामीले आफै छोडिदिएको छ भने पनि त्यो चाहिँ तुरुन्तै आएको हुनसक्छ। बिरामीमा कन्करेन्ट सँगसँगै चाहिँ यदि ब्रेनमा या अन्य ठाउँमा चाहिँ सङ्क्रमण, मेनिन्जाइटिस, इन्सेफलाइटिस जस्ता रोगहरू सँगसँगै उत्पन्न भएको छ भने र स्ट्याटसमा आएको छ भने त्यस्तोलाई चाहिँ इन्फेक्सनको उपचार गर्न पनि उत्तिकै जरुरी हुन्छ। त्यस्तै यदि बिरामीमा सँगसँगै चाहिँ मेटाबोलिक एबनर्मेलिटीहरू जस्तो चाहिँ सुगर कम छ, सोडियम, क्याल्सियम, म्याग्नेसियम इत्यादि कम छ भने त्यसलाई पनि इन्फ्युजन दिएर त्यसलाई करेक्ट गर्ने गरिन्छ। त्यस्तै बिरामी चाहिँ ओभरडोज या मदिरा धेरै सेवन गरेको छ या अल्कोहल विड्रलमा छ या अरू ड्रगहरू ओभरडोज या विड्रलमा छ भने त्यसको पनि सँगसँगै म्यानेज गर्न जरुरी हुन्छ। यसलाई पनि यदि हामी म्यानेज गरेनौँ भने स्ट्याटसको बिरामीलाई पूर्ण रूपमा नियन्त्रित गर्न र ठिक पार्न गाह्रो हुन्छ। सो कजको ट्रिटमेन्ट सँगसँगै बिरामीमा फ्लुइड र इलेक्ट्रोलाइट म्यानेज गर्नुपर्छ, बिरामीमा ज्वरोको म्यानेजमेन्ट हुन जरुरी छ र त्यसपछि टाइम टु टाइम बिरामीमा चाहिँ न्युरोलोजिकल एसेसमेन्ट गरेर त्यही अनुरूप चाहिँ त्यसको केयरलाई बढाउँदै लैजानुपर्ने हुन्छ। अब चाहिँ हामी छारे रोगको बिरामीलाई उपचार गर्दै यदि सिजर पूर्ण नियन्त्रित भएको छ र त्यस्तो अवस्थामा चाहिँ कतिखेर चाहिँ औषधि चाहिँ रोक्ने चाहिँ डिसिजन निर्णय लिइन्छ र रोक्दाखेरि के के कुरामा विचार गर्नुपर्छ त्यो कुरो हामी हेर्दै जानेछौँ। So when and how to stop AED once seizure is fully control. So पूर्ण नियन्त्रित सिजर यदि कसैको छारे रोग छ र औषधि उपचारद्वारा पूर्ण नियन्त्रित भएको छ भने कस्तो अवस्थामा कति समयपछि चाहिँ यो अब पूर्ण ठिक भयो, औषधि हटाउँदा पनि दोहोरिने सम्भावना कम छ। सो एउटा चाहिँ अवधि निर्णय गर्नुपर्ने, कति समयसम्म चाहिँ औषधि चलाएर त्यो रोक्नुपर्ने हुन्छ, त्यो कुरो एउटा विचार गर्नुपर्ने। रोक्दाखेरि के के कुरोमा ध्यान दिनुपर्छ यो कुरो हामीले चाहिँ हेर्दै जानुपर्छ। सबभन्दा पहिला सिजर पिरियड, सो कति समयदेखि त्यो चाहिँ नियन्त्रित छ। प्रायः जसो केसमा के देखिन्छ 2 देखि 5 वर्षमा, जहाँ चाहिँ औषधि रोक्ने अवस्था चाहिँ प्रायः जसो केसमा 2 देखि 5 वर्षसम्म चाहिँ यो लाग्ने गर्छ। अब कस्तो अवस्थामा 2 वर्ष र कस्तो अवस्थामा 5 वर्ष त्यो हामी हेर्दै जानेछौँ। दोस्रो कुरो सिन्ड्रोमिक सिजरमा पनि तिनवटा अवस्था आउँछ। त्यसमा चाहिँ सेल्फ लिमिटिङ, सो केही इपिलेप्सीहरू जस्तो चाइल्डहुड एब्सान्स सिजर र रोल्यान्डिक इपिलेप्सी जुन बच्चामा देखिन्छ यो चाहिँ एउटा समयपछि चाहिँ आफै ठिक भएर आउँछ। त्यही भएर जबसम्म ठिक भएको छैन त्यति बेलासम्म चाहिँ त्यसको उपचार प्रायः जसो 2 to 5 years चाहिँ उपचार गर्नुपर्ने हुन्छ र औषधि रोक्दा चाहिँ यो दोहोरिँदैन। त्यस्तै सिन्ड्रोमिक सिजर इडियोप्याथिक इपिलेप्सी, यसमा चाहिँ खास गरेर यसमा चाहिँ 3 टाइप 4 टाइप एपिलेप्सी पर्छ। 3 टाइप, एउटा त हामी चाइल्डहुड एब्सान्स सिजर भनिसक्यौँ। अर्को 3 टाइप एपिलेप्सी भनेको juvenile absence, juvenile myoclonic epilepsy र adult onset generalized tonic clonic seizure. यो तीनटामा चाहिँ के देखिन्छ भन्दाखेरि यिनीहरूमा प्रायः जसो लाइफ लङ उपचार चाहिन्छ। तर अनुसन्धानले के देखाएको छ भन्दाखेरि 1/3 बिरामीहरू प्रायः जसो 5 वर्ष इलाज गरिसकेपछि चाहिँ ठिक भएर आउँछ। त्यही भएर त्यस्तो अवस्थामा 5 वर्ष यदि सिजर फ्री भइसकेका छन् भने त्यस्तो सिन्ड्रोमिक इडियोप्याथिक जेनरलाइज एपिलेप्सीमा पनि एकचोटि चान्स चाहिँ दिनुपर्छ र त्यस्ता बिरामीहरू सिजर फ्री भयो भने त्यो पनि क्योर भएर जान्छ। त्यस्तै सिन्ड्रोमिक सिजरहरू, जेनेटिक जेनरलाइज इपिलेप्सिजहरू, त्यस्ता चाहिँ प्रायः जसो यो चाहिँ झन् डेटोरेट हुँदै जाने हुन्छ, जति पनि औषधि दिँदा पनि कन्ट्रोल नहुने र यस्तो अवस्थामा चाहिँ लाइफ लङ आजीवन चाहिँ उपचार गर्नुपर्ने जरुरी हुन्छ। तेस्रो कुरा हामीले विचार गर्नुपर्ने कुरो के देखिन्छ, के कारणले भएको छ। अब यदि प्रायः जसो केसमा चाहिँ यदि एमआरआई एबनर्मल छ भने त्यस्तो अवस्थामा चाहिँ प्रायः जसो एबनर्मल छ र 2-3 वर्षसम्म चाहिँ सिजर रिकर भएको छैन, जस्तो स्ट्रोक, पोस्ट स्ट्रोक इपिलेप्सी र बेनाइन मास थियो र त्यसको अपरेसन भएको छ भने त्यस्तो अवस्थामा चाहिँ 2-3 वर्ष यदि सिजर कन्ट्रोल छ भने त्यहाँ चाहिँ औषधि चाहिँ टेपर अफ गर्न सकिन्छ। त्यस्तै एमआरआई एबनर्मल छ र त्यो चाहिँ कन्जेनाइटल प्रब्लमहरू, कर्टिकल डिस्प्लेजिया, हिट्रोटोपिया जस्ता समस्याहरू छन् भने त्यस्ता समस्याहरू या त त्यो सिन्ड्रोमिक सिजरको पार्ट हुन सक्छ या त त्यो सिन्ड्रोमिक सिजरको पार्ट नहुन सक्छ। यस्तो अवस्थामा पनि के देखिन्छ, लङ टर्म र लाइफ लङ पनि औषधि चलाउनु पर्ने आवश्यकता हुन्छ। चौथो बुँदा हामीले ध्यान दिनुपर्ने कुरो के रहेछ त भन्दाखेरि यदि एमआरआई नर्मल छ, स्ट्रक्चरल प्रब्लम छैन भने त्यस्तो अवस्थामा या त त्यो चाहिँ सिन्ड्रोमिक इडियोप्याथिक इपिलेप्सी हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ लाइफ लङ औषधि चलाउनु पर्छ। नत्र त्यो चाहिँ यदि सिन्ड्रोमिक होइन भने त्यस्तो अवस्था चाहिँ मा चाहिँ प्रायः जसो 2 to 3 year उपचार गरेपछि त्यस्ता बिरामीहरू चाहिँ पूर्ण नियन्त्रित भएर जान्छ। पाँचौँ कुरा, जुन कुरा सबभन्दा इम्पोर्टेन्ट हो, त्यो ध्यान दिनुपर्ने कुरो के रहेछ भन्दाखेरि जुनसुकै अवस्थामा यदि औषधि रोक्ने चाहिँ निर्णय गरिएको छ भने त्योभन्दा पहिला, निर्णय गर्नुभन्दा पहिला पेसेन्टमा स्लिप डिप्राइभड भन्नाले अघिल्लो दिन बिरामीले अनिदो बनाएर राति ढिलो 12 बजीतिर सुत्न लगाएर बिहान 4 बजे उठ्न लगाएर बिहानै यदि इजी गर्यो भने त्यो चाहिँ बिरामी सुतेको बेलामा हुनु पर्यो र बिरामी त्योभन्दा अगाडि चाहिँ स्लिप डिप्राइभड हुनु पर्यो। यो यस्तो अवस्थामा चाहिँ यदि इजी नर्मल देखिन्छ भने बल्ल चाहिँ सिजर एडिक्वेटली कन्ट्रोल भयो कि भन्ने कुरा हामीले सोच्नुपर्छ। सो हरेक समयमा चाहिँ यदि हामी औषधि रोक्ने चाहिँ प्लान गरिसकेका छौँ भने त्यस्तो अवस्थामा स्लिप डिप्राइभड इजी नर्मल भएको चाहिँ हामीले निश्चित गर्नुपर्छ र अनि मात्रै चाहिँ औषधि रोक्ने चाहिँ निर्णय लिनुपर्दछ। सो छारे रोग नियन्त्रित भइसकेपछि औषधि रोक्दाखेरि एउटा त अवधि भयो, कति समयपछि रोक्ने र कसरी रोकिन्छ त्यो कुरो पनि विचार गर्नुपर्छ। त्यो औषधि अचानक रोक्यो भने विथड्रल सिजर भनेको झन् भयानक सिजर उत्पन्न हुन्छ। त्यस्तो अवस्थामा चाहिँ ग्रेजुअल टेपरिङ भन्नाले बिस्तारै औषधि चाहिँ घटाउँदै जानुपर्छ। एकैचोटि वात्तै झार्नु हुँदैन, बिस्तारै चाहिँ घटाएर केही समय लगाएर। सो हरेक 2 देखि 4 हप्तामा चाहिँ जति औषधि बिरामीले सेवन गरिरहेछ त्यसको 10 देखि 25% चाहिँ घटाउँदै जानुपर्छ। एउटा डिक्टम के छ भन्दाखेरि जति वर्ष बिरामीले औषधि खाएको छ त्यति महिना लगाएर कम्तीमा औषधि चाहिँ घटाउँदै बन्द गर्नुपर्छ भन्ने छ। अर्को निर्णय भनेको 10 देखि 25% सम्म चाहिँ हामी 2 देखि 4 हप्ता लगाएर घटाउँदै जानुपर्ने हुन्छ। र त्यो औषधि घटाउँदै जाँदा चाहिँ हामीले यदि धेरै औषधि खाइरहेछ, 2 र 2 भन्दा बढी औषधि खाइरहेछ भने एकैचोटि सबै कुरा टेपर अफ गर्नु हुँदैन। एक एक औषधि, एउटा एउटा औषधिलाई चाहिँ बिस्तारै घटाउँदै बन्द गर्ने, त्यसपछि अर्को औषधि बिस्तारै घटाएर बन्द गर्दै अनि बल्ल सबै औषधि बन्द गर्नुपर्दछ। त्यसपछिबाट चाहिँ बिरामीलाई रेगुलर फलोअप गराउँदै बिरामीको चाहिँ मा सिजर फेरि दोहोरिया छ कि छैन, बिरामीमा अरू सिजरको कुनै सिम्टम साइन डेभलप भएको छ कि छैन, त्यसको लागि चाहिँ मोनिटर गर्नुपर्छ। सँगसँगै चाहिँ बिरामीलाई चाहिँ एजुकेट गर्नुपर्छ, शिक्षित गर्नुपर्छ, किनकि त्यो गर्दाखेरि बिरामीमा चाहिँ औषधि घटाउँदाखेरि केही बिरामीमा चाहिँ रिकरेन्स दोहोरिने चान्सेस हुन्छ। जहिले पनि औषधि अब निर्णय गरिसक्यो, अब औषधि घटाउँदा रिपिटै नहुने भन्ने हुँदैन, कतिपय बिरामीहरूमा रिपिट हुने हुन्छ। र औषधि घटाउने जुन तरिका छ त्यो तरिका अचानक औषधि बन्द नगर्ने, कुनै दिन मन लाग्यो भने खाने, कुनै दिन छोड्ने गर्नु हुँदैन। त्यो जुन सेड्युल बनाएको छ त्यसरी औषधि घटाउँदै बिस्तारै घटाउँदै चाहिँ बन्द गर्नुपर्छ। त्यस्तै चाहिँ त्यो बेलामा चाहिँ जुन जुन कुराले सिजर ट्रिगर हुन्छ त्यो कुराहरूमा पनि उत्तिकै ध्यान दिन जरुरी छ र रेगुलर फलोअप पनि जरुरी छ, जहाँ कि बिरामीमा कुनै इस्यु, यो औषधि हटाउँदा कुनै इस्यु आएको छ वा सिजर रिकरेन्स भएको छ वा छैन, त्यो कुरोको लागि चाहिँ रेगुलर फलोअप पनि उत्तिकै जरुरी हुन्छ। सो आज हामी छारे रोग सम्बन्धी चर्चामा खास गरेर यदि छारे रोगको महिला बिरामीहरू यदि प्रेग्नेन्सी प्लान गरिराख्नु भएको छ या छारे रोगको औषधि खाँदा खाँदै प्रेग्नेन्सी भइसकेको छ भने या छारे रोगको औषधि खाँदा खाँदै अब चाहिँ के अरे ब्रेस्ट फिडिङ, बच्चा अब डेलिभर भइसक्यो र चाहिँ बच्चालाई चाहिँ स्तनपान गराउनु पर्यो भने के के कुरामा कसरी ध्यान दिनुपर्छ त्यो कुराको बारेमा हामी आज सल्लाह गर्दैछौँ। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यदि सम्भव छ भने त्यस्ता महिला जसलाई पहिलेदेखि छारे रोगको समस्या छ र छारे रोगको औषधि खाइराख्नु भएको छ, त्यस्ता महिलाले चाहिँ प्रेग्नेन्सी प्लान गर्नुभन्दा पहिल्यै चाहिँ डक्टरसँग चाहिँ कन्सल्ट गर्न एकदम जरुरी छ। अब त्यो चाहिँ आइडियली 6 महिना पहिले, न त्यो सम्भव छैन भने कम्तीमा 3 महिना पहिला चाहिँ डाक्टरसँग चाहिँ सल्लाह गरेर अनि प्रेग्नेन्सी प्लान गर्दा राम्रो हुन्छ। किनकि सबभन्दा इम्पोर्टेन्ट कुरा हामीले के बुझ्नुपर्छ, अब यदि प्रेग्नेन्सी भइसकेपछि यदि कसैको छारे नियन्त्रित छैन भने त्यसले गर्दा चाहिँ पेटको बच्चादेखि लिएर त्यो महिलालाई पनि त्यसले चाहिँ धेरै नै डेन्जर र धेरै नै घात पुर्याउन सक्छ। त्यही भएर चाहिँ त्यस्तो अवस्थामा के देखिन्छ, यदि प्रेग्नेन्ट महिलामा सिजर या छारेको एट्याक आयो भने महिलामा पनि धेरै नै समस्या आउने र एबोर्सन, फिटस बच्चा, पेटको बच्चा एबोर्ट भएर जाने, चाहिँ तुहिएर जाने पनि देखिने गरिन्छ। दोस्रो कुरा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि जुन औषधिहरू चलिरहेछ त्यो औषधिहरू प्रेग्नेन्सीमा बच्चालाई असर गर्छ कि गर्दैन त्यो कुराको बारेमा पनि चाहिँ डक्टर चिकित्सकले त्यसको बारेमा चाहिँ ख्याल गर्छन्। त्यही भएर चाहिँ प्रेग्नेन्सी हुनुभन्दा केही महिना अगाडि चाहिँ डक्टरसँग सल्लाह गर्दा त्यो कुरा चाहिँ विचार गर्छन्। र प्रेग्नेन्सी हुने चान्स भएको, मतलब खास गरेर चाइल्ड बियरिङ एज भन्छौँ हामी, खास गरेर के अरे 18 वर्षदेखि लिएर 45 वर्षको चाहिँ महिलामा चाहिँ सकभर चाहिँ प्रेग्नेन्ट हुँदा बच्चालाई असर नगर्ने औषधि चाहिँ चलाएको राम्रो, तर सबै केसमा चाहिँ त्यो सम्भव हुँदैन त्यसको बारेमा। अनि केही चाहिँ सिजरहरू, केही चाहिँ छारेका एट्याकहरू अब त्यो औषधिहरूले नियन्त्रित नहुन सक्छन्। त्यस्तो अवस्थामा चाहिँ सकभर चाहिँ जुन औषधि चलाइया छ त्यसको डोज चाहिँ कमसे कम राख्ने चाहिँ गरिन्छ। सम्भव भएसम्म बच्चालाई असर नगर्ने औषधि पहिलेदेखि चलाएको हुन्छ डक्टरले। यदि त्यो चलाएको छैन भने यदि 6 महिना अगावै प्रेग्नेन्सी प्लान गर्नुभन्दा 6 महिना अगावै कोही चाहिँ नशारोग विशेषज्ञ न्युरोलोजिस्टसँग सम्पर्क गर्छ भने, सम्भव छ भने सेफ औषधिमा चाहिँ ट्रान्सफर गर्ने कोसिस गरिन्छ। तेस्रो कुरा चाहिँ प्रेग्नेन्सी प्लान गर्नुभन्दा 3 महिना अगाडिदेखि नै फोलिक एसिड एउटा भिटामिन हो, त्यो चाहिँ 4 देखि 5 मिलिग्राम चाहिँ प्रेग्नेन्सी हुनुभन्दा 3 महिना अगाडिदेखि नै खायो भने त्यसले गर्दा चाहिँ बच्चामा चाहिँ समस्या आउने या बच्चामा चाहिँ कुनै बनावटी खराबी आउने, टेराटोजेनिसिटी भनिन्छ, त्यो आउने सम्भावना चाहिँ एकदम कम हुन्छ। अब कुन कुन औषधिले चाहिँ बच्चालाई, पेटमा भएको बच्चालाई, फिटसलाई चाहिँ धेरै असर गर्छ र कुन कुन चाहिँ प्रेग्नेन्सीमा चलाउन सेफ हुन्छन् त्यसको बारेमा हामी हेर्नेछौँ। हामी यहाँ हेर्न सक्छौँ खास गरेर यी औषधिहरू ल्यामोट्रिजिन र लेभेटिरासिटाम नामको जुन औषधि हामीसँग पनि एभाइलेबल छ, नेपालमा पनि एभाइलेबल छ र प्रेग्नेन्सी अवस्थामा या प्री प्रेग्नेन्सी हुने चान्स भएको महिलामा चाहिँ यो दुईटा औषधि चाहिँ सेफ औषधि मानिन्छ र यसले चाहिँ बच्चालाई चाहिँ एक्स्ट्रा असर चाहिँ गर्दैन र यसले चाहिँ बच्चामा चाहिँ कुनै पनि दुष्प्रभाव पार्दैन। तर यी औषधिहरू खास गरेर भालप्रोएट, फेनिटोइन, फिनोबार्बिटोन र टोपिरामेट जस्ता छारे रोगमा प्रयोग हुने औषधिहरू चाहिँ पेटमा भएको बच्चालाई चाहिँ धेरै नै असर गर्छ र त्यसले त्यसको अङ्ग प्रत्यङ्गमा, मुटुमा, ब्रेनमा, स्पाइनल कर्डमा थुप्रै समस्याहरू ल्याउन सक्छ। बच्चाहरूको टाउको सानो हुन सक्छ, बच्चाहरूको हार्टमा चाहिँ बनावटी खराबी ल्याउन सक्छ। तर यी औषधिहरू मात्रै अप्सन छन्, अरू यी औषधिहरूको प्रयोगले चाहिँ सिजर कन्ट्रोल भइरहेको छैन भने अब त्यस्तो अवस्थामा चाहिँ डाक्टर, चिकित्सक र महिला र तिनका फ्यामिलीले चाहिँ सल्लाह गरेर अब यो मात्रै अप्सन हो भने यसको मिनिमम डोजमा राखेर अगाडि बढ्नुपर्छ र बच्चालाई क्रमशः मोनिटर गर्दै जानुपर्छ। अल्ट्रासाउन्ड, भिडियो एक्सरे गर्दै, टाइम टाइममा गर्दै त्यसमा कुनै एनोमली या कुनै बनावटी खराबी मुटुमा, ब्रेनमा या यसमा ढाडमा कुनै समस्या आएको छ कि छैन त्यो चाहिँ हेर्दै जानुपर्ने हुनसक्छ। तर सम्भव भएसम्म चाहिँ त्यस्ता प्रेग्नेन्ट महिलालाई या प्रेग्नेन्सी हुने चान्स भएको महिलालाई चाहिँ यो औषधिमा चाहिँ कन्ट्रोल गर्ने कोसिस गर्नुपर्छ। अब कुन औषधि खुवाउने, कति अगाडि चाहिँ डाक्टरलाई भेट्ने, के के कुरोमा ध्यान दिने, त्यो कुरा हामी बुझिसकेपछि अब प्रेग्नेन्सीमा त्यति मात्रै गरेर हुँदैन, किनकि प्रेग्नेन्सीमा शरीरको मेटाबोलिजम, प्रेग्नेन्ट महिलाको शरीरको मेटाबोलिजम चाहिँ चेन्ज भएर आउँछ। त्यसलाई चाहिँ औषधिसँग उसले गर्ने, शरीरले गर्ने इन्टरेक्सनमा परिवर्तन आउँछ। त्यसले गर्दा त्यस्ता महिलाहरूमा के देखिन्छ, प्रेग्नेन्ट महिलामा शरीरबाट चाहिँ औषधि फालिने चाहिँ प्रक्रिया चाहिँ अलि फास्ट हुन्छ, धेरै हुन्छ, क्लियरेन्स भन्छौँ। त्यसले गर्दा शरीरमा उपलब्ध भएको जुन औषधि छ त्यसको लेभल घट्न सक्छ र त्यसले गर्दा पनि छारेको एट्याक आउन सक्छ। सो त्यही भएर चाहिँ सम्भव भएसम्म रगतमा चाहिँ औषधि पुगेको छ कि छैन, जुन औषधि हामी दिइरहेछौँ त्यो कुरा चाहिँ टाइम टाइममा हेर्न जरुरी हुन्छ महिलामा। अर्को कुरो चाहिँ सिजर या छारेको एट्याक आइरहेछ वा छैन, कस्तो आइरहेछ, त्यो कुराहरूको बारेमा पनि एकदम जानकारी राख्नुपर्छ। तर के देखिन्छ, यो ड्रग लेभल चाहिँ खास गरेर ल्यामोट्रिजिन र लेभेटिरासिटामको चाहिँ हाम्रो नेपालमा चाहिँ यसको सुविधा छैन। यो टेस्ट चाहिँ धेरै ठाउँमा सुविधा छैन, नेपालमा पनि यो सुविधा छैन। सो जहाँ चाहिँ सिजर आउने एकदम धेरै चान्स छ भने चिकित्सकले पेसेन्ट पार्टीसँग डिस्कस गरेर खास गरेर प्रेग्नेन्सीको बिचतिर गएर यी औषधिको चाहिँ 50%ले चाहिँ डोज बढाएर खुवाउने गर्छन् र डेलिभरी हुने बित्तिकै चाहिँ त्यो फेरि चाहिँ पुनः चाहिँ पुरानै डोजमा चाहिँ ल्याउने गर्ने पनि गरिन्छ। र सँगसँगै चाहिँ बच्चालाई चाहिँ टाइम टाइममा चाहिँ भिडियो एक्सरे गरेर बच्चामा कुनै दुष्प्रभाव परेको छ वा छैन, उसको चाहिँ राम्रो डेभलपमेन्ट भएको छ कि छैन, टाउको साइज, टाउको बनावट, त्यसपछिबाट चाहिँ उनको बच्चाको भित्री उमेर अनुसार उसको शरीर शारीरिक बनावट, मुटुको अवस्था, यो सबै कुरो चाहिँ चेक गर्ने गरिन्छ र चेक गर्न जरुरी हुन्छ। र कुनैमा समस्या के अरे सम्भावना छ भने या देखिरहेछ भने त्यसमा चाहिँ हाई रिस्क प्रेग्नेन्सीहरूमा चाहिँ खास गरेर त्यस्ता के अरे महिलाहरूमा चाहिँ स्पेसल चिकित्सकहरू र गाइनेकोलोजी अब्सटेट्रिसियनहरूसँग चाहिँ फ्रिक्वेन्ट भिजिट गर्नुपर्ने र न्युरोलोजिस्टहरूसँग चाहिँ पटक पटक भेटेर सल्लाह लिएर त्यसको म्यानेजमेन्ट गर्न जरुरी देखिन्छ। अर्को च्यालेन्ज महिलामा या प्रेग्नेन्सीमा भनेको डेलिभरी। डेलिभरी चाहिँ जताभावी कुनै ठाउँमा घरैमा गराउन मिल्दैन त्यस्ता अवस्थामा, किनकि डेलिभरीको बेलामा त्यस्ता प्रेग्नेन्ट महिलामा चाहिँ सिजर आउन सक्छ, छारेको एट्याक आउन सक्छ। सो यस्तो ठाउँमा डेलिभरी गराउनुपर्छ जहाँ कि सिजर आए पनि छारेको एट्याक आए पनि प्रोपरली म्यानेज गर्न सकियोस्। त्यहाँ चाहिँ अब अपरेसनै गरेर बच्चा निकाल्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ त्यहाँ चाहिँ एक्सपर्ट अब्सटेट्रिसियन र चाहिँ बेहोस गर्ने डक्टर एनेस्थेसियोलोजिस्टको उपलब्धता होस् र त्यस्ता औषधिहरू चाहिँ सेफ औषधिहरू एभाइलेबल होस्, त्यो ठाउँ रोज्नुपर्छ। र चाहिँ अर्को च्यालेन्ज भनेको डेलिभरी भइसकेपछि चाहिँ औषधिलाई कसरी म्यानेज गर्ने। यदि औषधि चाहिँ प्रेग्नेन्सीको बिचतिर चाहिँ बढाइएको छ भने, किनकि डेलिभरी हुने बित्तिकै फेरि चाहिँ महिलाको चाहिँ फिजियोलोजी, महिलाको शारीरिक मेटाबोलिजम चाहिँ पुनः चाहिँ पुरानै अवस्थामा चाहिँ नन प्रेग्नेन्ट अवस्थाकैमा फर्किन्छ। त्यस्तो अवस्थामा चाहिँ तुरन्तै चाहिँ त्यो औषधि चाहिँ घटाउनुपर्छ र पुरानै अवस्थामा ल्याउनुपर्छ। दोस्रो कुरो, दोस्रो च्यालेन्ज भनेको ब्रेस्ट फिडिङमा के गर्नुपर्छ। ब्रेस्ट फिडिङमा के देखिन्छ, ती औषधिहरू खास गरेर ल्यामोट्रिजिन र लेभेटिरासिटाम नामको औषधि चाहिँ ब्रेस्ट फिडिङ मदरमा, स्तनपान गराउने महिलामा चाहिँ यदि हामीले त्यो औषधि चलाए पनि त्यसको सिग्निफिकेन्ट एमाउन्ट चाहिँ ब्रेस्ट मिल्कमा आउँदैन र त्यसले चाहिँ बच्चालाई कुनै पनि खास एक्स्ट्रा हार्म गर्दैन भन्ने कुरो प्रमाणित भइसकेको छ। त्यही भएर यी औषधिहरू प्रेग्नेन्सीमा र प्रेग्नेन्सी डेलिभर भइसकेपछि पनि चलाइराख्न चाहिँ एक्स्ट्रा रिस्क छैन भन्ने कुरो अनुसन्धानले प्रमाणित गरिसकेको छ। दोस्रो कुरो, यदि महिलामा चाहिँ प्रेग्नेन्सीमा डोज बढाइएको छ भने डेलिभरी हुने बित्तिकै फेरि पुनः चाहिँ औषधि घटाएर पुरानै अवस्थामा ल्याएर कन्टिन्यू गर्नुपर्दछ। अब चाहिँ हामी छारेको बिरामीमा चाहिँ यदि एट्याक आउने गरेको छ भने त्यो एट्याकलाई चाहिँ घरमा चाहिँ या कहीँ पनि देख्ने मान्छेले कसरी म्यानेज गर्नुपर्छ, खास गरेर ठुलो एट्याक जसलाई हामी जीटीसीएस भन्छौँ। जीटीसीएस भनेको जेनरलाइज भनेको बिरामी बेहोस हुन्छ र बिरामी लड्छ, बिरामीलाई चोटपटक लाग्न सक्छ, बिरामी हात खुट्टा दह्रो पारेर केही बेर चाहिँ काम्छ, मुखबाट फिज आउने, जिब्रो टोकिने, रगत आउने मुखभरि, बिरामीलाई चाहिँ त्यतिखेर भोमिट हुन सक्ने, हात खुट्टा धेरै बेरसम्म केही मिनटसम्म चाहिँ काम्न सक्ने अवस्था चाहिँ जीटीसीएस हो। खास गरेर यस्तो अवस्थामा चाहिँ देख्ने मान्छेले, विटनेसले चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन, किनकि त्यस्तो अवस्थामा चाहिँ यदि ध्यान पुर्याइएन भने त्यसले गर्दा चाहिँ केयर गर्ने मान्छेलाई पनि चोटपटक लाग्न सक्छ, सँगसँगै त्यो के अरे बिरामीलाई पनि चोटपटक लागेर के अरे धेरै चोटपटकको शिकार भएर धेरै चाहिँ समस्या हुने र कहिलेकाहीँ त ध्यान दिएन भने मृत्यु समेत हुने गरेको चाहिँ तथ्यले देखाएको छ। त्यही भएर यस्ता बिरामीहरूमा हामीले सामान्य कुरामा ध्यान दिए पनि यस्ता बिरामीको ज्यान हामी चाहिँ मजाले जोगाउन सक्छौँ र यसको चाहिँ प्रोपर म्यानेजमेन्ट हामी गर्न सक्छौँ, जसलाई हामी के भन्छौँ फर्स्ट एड। सो पहिलो प्राथमिक उपचार चाहिँ जीटीसीएस एट्याक। कसैले यदि कोही मान्छेलाई आफ्नो अगाडि चाहिँ झट्टै लडेको देख्छ र कामेको देख्छ भने त्यस्तो अवस्थामा चाहिँ देख्ने मान्छेले के गर्नुपर्छ र के गर्नु हुँदैन, त्यो दुईटा कुरा चाहिँ हामीले ध्यान दिनुपर्दछ। सबभन्दा पहिला चाहिँ देख्ने मान्छे चाहिँ आत्तिनु हुँदैन। सबभन्दा पहिला यो कुरा सबभन्दा महत्त्वपूर्ण के देखिन्छ भन्दाखेरि एउटा मान्छे आफ्नो अगाडि लडिरहेछ, देख्ने मान्छे झन् चाहिँ के अरे विचलित भएर झन् चाहिँ तनावमा आएर केही पनि नगर्ने र आफै रुन थाल्ने, आफै चाहिँ त्यहाँबाट चाहिँ टाढा जाने, आफै आत्तिने गरेको पाइन्छ। त्यो भयो भने त्यो चाहिँ डेन्जरस कुरा हो। त्यही भएर देख्ने मान्छे नआत्तिकन त्यो बिरामीलाई चाहिँ कसरी मद्दत पुर्याउन सकिन्छ त्यसको बारेमा चाहिँ विचार ध्यान दिनुपर्छ र त्यो गर्नुपर्छ। दोस्रो कुरो, बिरामी लडिरहेछ भने त्यो चाहिँ सेफ इन्भाइरोमेन्ट, वरिपरि कस्ता कुराहरू छन्, चोट लाग्ने कुराहरू, धारिलो हतियारहरू केही छ भने त्यसलाई चाहिँ साइड गर्नुपर्छ र त्यो साइड गरिसकेपछि बिरामीको टाउको मुनि चाहिँ कुनै सफ्ट के अरे कोमलो खालको लुगा या कुनै वस्तु चाहिँ राखिदिनुपर्छ, किनकि बिरामीको पटक पटक काम्ने कुरा भएकोले टाउको पनि टाइम टु टाइम चाहिँ फ्लोरमा बजारिने हुन्छ र त्यसले गर्दा चाहिँ टाउकोभित्र चोट, हेड इन्जुरी हुन सक्छ। त्यही भएर चाहिँ बिरामीलाई चाहिँ चोटपटकबाट बचाउनुपर्छ, टाउकोलाई पनि विशेष गरेर बचाउनुपर्छ। तेस्रो कुरो चाहिँ अब टाइमिङ इम्पोर्टेन्ट छ। सिजर आएको बेलादेखि लिएर अहिलेसम्म कति समय भइसकेको छ, किनकि यदि धेरै बेरसम्म बिरामी कामिरहेछ, धेरै बेरसम्म बिरामी बेहोस भइरहेछ, यदि 5 मिनटभन्दा बढी बिरामी कामिरहेछ भने यसको मतलब के बुझ्नुपर्छ, यो चाहिँ सिरियस अवस्थामा स्ट्याटस एपिलेप्टिकस भन्छ। त्यस्तो अवस्थामा चाहिँ अब घरमा म्यानेजमेन्ट गर्न चाहिँ सकिँदैन, यसलाई चाहिँ तुरुन्तै चाहिँ हस्पिटल पुर्याउनुपर्छ या हस्पिटलबाट हेल्प चाहिँ तुरुन्तै माग्नुपर्छ भन्ने कुरो चाहिँ बुझ्नुपर्दछ। प्राथमिक उपचारकै क्रममा चाहिँ बिरामीलाई चाहिँ रिस्ट्रेन गर्नु हुँदैन। रिस्ट्रेन गर्नु भनेको बिरामीलाई चाहिँ मान्छेलाई के लाग्छ, बिरामी कामिरहेछ भने च्याप्प समाएर त्यसलाई रोक्न कोसिस गर्यो भने त्यो बिरामी काम्न ठिक हुन्छ भन्ने कुरो मानिसमा चाहिँ जनविश्वास छ, अन्धविश्वास छ। तर त्यस्तो गर्दा चाहिँ बिरामीको हड्डी भाँच्ने या आफै पनि चोटपटक लाग्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ बिरामीलाई रिस्ट्रेन गर्नु हुँदैन, बिरामीलाई काम्न चाहिँ च्याप्प समाएर रोक्ने कोसिस गर्नु हुँदैन। चौथो कुरो चाहिँ मुखभित्र मान्छेलाई के लाग्छ, मुखभित्र कसैको अन्धविश्वास भ्रम के छ भन्दाखेरि मुखमा फलाम राखिदियो भने, मुखमा चाहिँ पानी राखिदियो भने, मुखमा के अरे बाँधिएको दाँत खोला भने त्यो चाहिँ बिरामी तुरन्तै होसमा आउँछ भन्ने मान्छेलाई लाग्छ, तर त्यो सबै भ्रम हो। त्यही भएर चाहिँ मुखभित्र चाहिँ कुनै पनि कुरा राख्नु हुँदैन, बाँधिएको दाँत खोलाउने कोसिस गर्नु हुँदैन। अरू पनि के जनविश्वास छ भन्दाखेरि बिरामीलाई चाहिँ गनाउने कुरा सुँघायो भने, जस्तो जुत्ता, मोजा, प्याज इत्यादि गनाउने कुरा सुँघायो भने चाहिँ बिरामीको चाहिँ छारे एट्याक चाहिँ तुरन्तै ठिक हुन्छ भन्ने अन्धविश्वास छ। तर त्यस्तो होइन, त्यस्तो कुराले झन् चाहिँ समस्या लम्बिन सक्छ। त्यही भएर त्यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन, त्यस्ता कुराहरू वर्जित छन्।
अर्को कुरा, बिरामीलाई चाहिँ कोल्टो फर्काएर राखिदिनुपर्छ। जब बिरामी काम्न बन्द हुन्छ, किनकि कामिरहेको बेलामा कोल्टोमा राखिराख्न धेरै गाह्रो हुन्छ। काम्ने प्रक्रिया म्याक्सिमम 30 सेकेन्डदेखि लिएर 1 मिनट 2 मिनटसम्म हुन्छ। त्यो काम्न छोडिसकेपछि बिरामीलाई कोल्टो फर्काएर राख्नुपर्छ, किनकि त्यस्तो अवस्थामा यदि हामी घोप्टो छोड्यौँ भने बिरामीको सास या नाक दब्बिएर सासको बाटो ब्लक हुने हुन्छ। यदि हामी उतानो छोड्यो भने कामेको बेलामा चाहिँ बिरामीको मुखमा र्याल आएको हुन्छ, बिरामीले भोमिट गरेको कुरा मुखभित्र हुन्छ, जिब्रो यदि टोकिया छ भने मुखभित्र रगतै रगत हुन्छ। त्यस सब कुरा चाहिँ बिरामी सर्केर चाहिँ बिरामीको सास प्रश्वासमा समस्या आउन सक्छ। त्यही भएर चाहिँ बिरामीलाई कोल्टो फर्काएर देब्रे या दाहिने जुनसुकै कोल्टो राख्न सकिन्छ, फर्काएर राखिदियो भने मुखभित्रको र्याल, भोमिट या रगत बाहिर निस्किन्छ र त्यसले गर्दा सास प्रश्वास बन्द हुने चान्सेस चाहिँ सम्भावना कम हुन्छ। त्यस्तै बिरामीको घाँटीमा चाहिँ कसिने खालको लुगा छ, कसैले पछौरा, महिलाहरू चाहिँ दुपट्टा लगाएका छन्, यदि पछौरा लगाएका छन् या कोही चाहिँ टाई लगाएको छ भने यो चाहिँ खुक्लो पार्नुपर्छ या हटाउनुपर्छ। त्यस्तै चाहिँ बिरामीसँगै बस्नुपर्छ, किनकि एउटा त टाइमिङ हेर्न जरुरी छ, त्यसपछि कति बेरसम्म बिरामी कामिरहेछ, दोस्रो कामिसकेपछि पनि बिरामी कति बेरमा होसमा आएको छ। यदि बिरामी 10 मिनटसम्म पनि होसमा आएन भने यसको मतलब दिमागभित्र चाहिँ मस्तिष्कभित्र अझै पनि छारेको एट्याक भइ नै रहेछ भन्ने कुरो हामी बुझ्नुपर्छ। सँगसँगै चाहिँ बिरामी काम्न छोडिसकेपछि बिरामी सास फेरिरहेछ कि छैन त्यो चेक गर्नुपर्छ। पटक पटक कामिरहेछ भने घरमा राख्नु हुँदैन, तुरुन्तै हस्पिटल दौडाउनुपर्छ। त्यही कुरोहरूको लागि चाहिँ देख्ने मान्छे चाहिँ जबसम्म बिरामी पुरै होसमा आएर आउँदैन तबसम्म चाहिँ बिरामीसँगै बसिराख्नुपर्छ। अब प्राथमिक उपचारकै क्रममा कतिखेर चाहिँ तुरुन्तै चाहिँ मेडिकल हेल्पलाई अरू हस्पिटलबाट या अरू स्वास्थ्य संस्थाबाट हेल्पलाई बोलाउनुपर्छ या तुरुन्तै हस्पिटल लगेर इमर्जेन्सी उपचार गराउनुपर्छ, कस्तो कस्तो अवस्थामा त्यो हामीले बुझ्न जरुरी छ। एउटा चाहिँ बिरामी यदि 5 मिनटभन्दा बढी काम्न थालिसक्यो, सो हामीले टाइम हेऱ्यौँ र टाइम हेरेर सुरु भएको र 5 मिनट क्रस हुन लागेको छ भने हामी कुर्नु हुँदैन। त्यस्तो अवस्थामा के बुझ्नुपर्छ, अब यो आफै कन्ट्रोल हुँदैन, यसलाई चाहिँ मेडिकल हेल्प लिएर जबसम्म इन्जेक्सनबाट औषधिहरू चलाइँदैन तबसम्म यो नियन्त्रित हुँदैन र यो अवस्थालाई स्टाटस इपिलेप्टिकस भनिन्छ। त्यही भएर स्टाटस भनेको लामो समय 5 मिनटभन्दा बढी लम्बिरहेछ भने त्यस्तो अवस्थामा तुरुन्तै चाहिँ हस्पिटल लैजान जरुरी हुन्छ। दोस्रो कुरो, पहिलो एकचोटि त काम्यो, त्यसपछि त्यसको लगत्तै बिरामी चाहिँ होसमा आए पनि नआए पनि लगत्तै फेरि कामिरहेछ भने यसको मतलब बिरामी अब स्टाटस इपिलेप्टिकसमा जान्छ भन्नाले यो लम्बिन्छ र यसलाई चाहिँ अब इन्जेक्सनमा औषधि चाहिन्छ, यो चाहिँ आफै निको हुँदैन भन्ने कुरो हामीले बुझ्नुपर्छ र तुरुन्तै मेडिकल हेल्प लिनुपर्छ या त इमर्जेन्सी दौडाएर लानुपर्छ। तेस्रो कुरो, बिरामी चाहिँ काम्न रोकिसकेपछि पनि बिरामी यदि सास फेरिरहेको छैन, सास प्रश्वास नर्मल छैन, बिरामी चाहिँ 10 मिनटसम्म पनि होसमा आएका छैनन् भने त्यस्तो अवस्था पनि सिरियस अवस्था हुन सक्छ। त्यस्तो अवस्थामा पनि हस्पिटल तुरुन्तै दौडाएर लैजानुपर्छ। चौथो कुरो चाहिँ यदि बिरामी चाहिँ सिजर छारेको एट्याक आएर यदि बिरामीलाई ठुलो चोटपटक लागिसकेको छ भने, जिब्रै धेरै टोकिया छ भने या अन्त पनि ठुलो चोट लागेको छ भने त्यस्तो अवस्थामा चाहिँ घरमै म्यानेज गरिराख्नु हुँदैन, तुरुन्तै चाहिँ हस्पिटल लैजानुपर्छ। चौथो कुरो, यदि बिरामीलाई चाहिँ स्विमिङ पुलमा नुहाउँदा नुहाउँदै सिजर आएको छ भने त्यस्तोमा चाहिँ बिरामीले धेरै पानी निलेको हुन्छ, त्यो पानीहरू फोक्सोमा गएर फोक्सोलाई समस्या गरिसकेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ बिरामीलाई चाहिँ घरमा राखिराख्नु हुँदैन, त्यसलाई थप उपचार चाहिने अवस्था हुन्छ। त्यही भएर त्यस्तो बिरामीलाई तुरुन्तै हस्पिटल लैजानुपर्छ। त्यस्तै चाहिँ यदि बिरामी यदि प्रेग्नेन्ट छ र सिजरको एट्याक आएको छ र बिरामीलाई चाहिँ अरू समस्या जस्तै डायबिटिज इत्यादि छ भने त्यस्तो अवस्थामा पनि सिजर आएको छ भने त्यस्तो अवस्थामा मान्छेलाई तुरुन्तै दौडाएर हस्पिटल लैजान जरुरी हुन्छ। अब यी त भए प्राथमिक उपचारहरू। यो प्राथमिक उपचारपछि चाहिँ बिरामीको फुल चेकअप हुन जरुरी छ। यदि मान्छेमा जीटीसीएस यानि सिजर छारेको एट्याक दोहोरिरहेछ र दोहोरिएको छ भने त्यसको लगत्तै चाहिँ बिरामीले फुल चेकअप चाहिँ गराउन जरुरी छ। त्यतिखेर चिकित्सकले फेरि चाहिँ बिरामीको डायग्नोसिस ठिक छ कि छैन, त्यो छारे रोग हो कि अन्य कुरा हो, त्यो कुरो विचार गर्छन्। त्यसपछि त्यसमा प्रयोग हुने औषधि सही औषधि हो वा होइन र त्यो डोज मिल्या छ कि छैन त्यो कुरो हेरिन्छ। त्यसपछि चाहिँ बिरामीले चाहिँ औषधि चाहिँ रेगुलर खाइरहेका छन् कि छैनन् त्यो कुरो चाहिँ विचार गरिन्छ। किनकि यो कुराहरूमा विचार पुगेको छैन भने त्यसको कारणले नै छारेको एट्याक आइरहेको हुन्छ। दोस्रो कुरो चाहिँ बिरामी चाहिँ रेगुलर फलोअपमा छ कि छैनन्, त्यो कुरो चाहिँ पनि एकदम जरुरी हुन्छ। किनकि रेगुलर फलोअपमा छैनन् भने, औषधिहरू मिस गरिरहेछन् भने त्यस्तोमा चाहिँ छारे एट्याक फेरि फेरि दोहोरिने सम्भावना हुन्छ। दीर्घकालीन उपचारकै क्रममा त्यति मात्रै गरेर हुँदैन, त्यसपछि चाहिँ लाइफस्टाइल मिल्या छ कि छैन, बिरामीमा निन्द्रा पुगेको छ कि छैन, बिरामीमा स्ट्रेस म्यानेजमेन्ट राम्रो भएको छ कि छैन, बिरामीले अल्कोहल लिन छोडेको छ कि छैन र बिरामीमा चाहिँ फ्ल्यासेज, मतलब फ्ल्यासेज अफ लाइट भन्छौँ हामी। सो फ्ल्यासेज अफ लाइट या हाइपरभेन्टिलेसन, कतिपय सिजरहरू, छारेका एट्याकहरू चाहिँ फ्ल्यासेज अफ लाइटले गर्दा चाहिँ दोहोरिने गर्छ। कतिपय कुराहरू चाहिँ हाइपरभेन्टिलेसन, छिटो छिटो सास लिँदा जुन शरीरमा परिवर्तन आउँछ त्यसको कारणले पनि खास गरेर चाइल्डहुड एब्सेन्स सिजरमा त्यस्तो हुन्छ, मायोक्लोनिक सिजरमा त्यस्तो हुन्छ। त्यस सँगसँगै चाहिँ हेल्दी लाइफस्टाइल पनि मेन्टेन गर्न जरुरी हुन्छ। टाइममा सुत्ने, एडिक्वेटली सुत्ने, ब्यालेन्स डाइट चाहिँ खाने र रेगुलर एक्सर्साइज गर्ने जस्ता कुराहरूमा पनि ध्यान दिन त्यति नै महत्त्वपूर्ण हुन्छ। अब चाहिँ हामी छारे रोगको छलफलकै कन्टिन्युएसनमा, त्यसको क्रममा चाहिँ हामी केही विशेष प्रकारको छारेको एट्याकलाई कसरी म्यानेज गरिन्छ। ठुलो एट्याकमा त हामीले बुझिसक्यौँ, जसलाई जिटिसिएस भन्छौँ, त्यसमा के के कुरोमा ध्यान दिनुपर्छ बुझिसकेपछि अब चाहिँ अन्य एट्याकहरूमा चाहिँ कस्ता कस्ता कुरामा ध्यान दियो भने बिरामीमा धेरै चोटपटक लाग्ने या बिरामीको अपाङ्ग हुने या मृत्यु हुने कुराहरूबाट जोगाउन सक्छ, त्यो के के कुरामा ध्यान दिन सकिन्छ। सो हामी स्पेसल प्रकारको जस्तो एब्सेन्स सिजर, एब्सेन्स सिजर भनेको खास गरेर बच्चा या वयस्कमा पनि देखिन्छ। यस्तोमा चाहिँ बच्चाहरू एकैछिन चाहिँ ट्वाल्ल पर्ने र फेरि होसमा आइहाल्ने, एकैछिन ट्वाल्ल पर्ने फेरि होसमा आइहाल्ने त्यस्तो हुन्छ। त्यो चाहिँ केही सेकेन्ड, लेस देन 10 सेकेन्ड प्रायः जसो हुन्छ र कहिलेकाहीँ त्यो लम्बिएर अलि 1 मिनट 2 मिनटसम्म पनि लम्बिन सक्छ। त्यस्तो अवस्थामा, त्यो अवस्थामा बच्चा खास गरेर बच्चामा देख्ने भएकोले त्यस्तो अवस्थामा बच्चा होसमा हुँदैन। त्यही भएर त्यस्तो समस्या भएको बच्चाहरू कुनै पनि एक्टिभिटी गर्दा, जस्तो साइक्लिङ गर्दा होस् या स्विमिङ गर्दा होस्, कसैको सुपरभिजनमा त्यो कुरो गर्नुपर्छ। गर्नु हुँदैन, पटक्कै गर्नु हुँदैन त्यो कुरा होइन, तर एउटा वयस्कको उपस्थितिमा जसलाई सबै कुरो थाहा छ, त्यसले केयर गर्न सक्छ, त्यस्तो मान्छेको उपस्थितिमा एक्टिभिटीहरू गर्नुपर्छ। त्यस्तै त्यस्ता बच्चाहरूको स्कुल टिचरहरू, स्कुलमै बच्चाको कन्डिसनको बारेमा हरेक शिक्षकलाई यसको बारेमा जानकारी दिनुपर्छ र त्यस्तो अवस्थामा शिक्षकले यदि देखियो भने के गर्ने के नगर्ने त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। त्यस्तै ती एब्सेन्स सिजर चाहिँ खास गरेर टल्किने लाइट हेर्दा या यहाँ हामी हेर्न सक्छौँ, यो चाहिँ यो एउटा खेलौना हो, यसलाई चाहिँ चलाउनलाई मुखबाट धेरै हावा फालिराख्नुपर्छ र धेरै हावा फाल्दै जाँदा चाहिँ यसले यो चाहिँ एब्सेन्स सिजर चाहिँ रिपिट हुने चान्सेस हुन्छ। सो यस्ता कुराहरू चाहिँ रोक्नुपर्छ, यो कुराहरू गर्नु हुँदैन र यसको बारेमा चाहिँ घर परिवारको मान्छेदेखि लिएर स्कुलका मान्छेहरू र त्यसको केयर गर्ने मान्छेमा चाहिँ यसको जानकारी हुनुपर्छ। त्यस्तै अर्को प्रकारको सिजर या छारे एट्याक भनेको मायोक्लोनिक एपिलेप्सी या मायोक्लोनिक सिजर भन्छौँ। त्यस्तोमा चाहिँ अचानक चाहिँ जिउ झट्किने हुन्छ। सो एक भाग मात्रै झट्किने पनि हुनसक्छ, जहाँ यदि हातमा कुनै सामान छ भने फालिने या छुट्ने या सिसाको कुनै सामान छ भने त्यो चाहिँ हातबाट ड्रप हुने, त्यस्ता कुराहरू हुने भएकोले त्यस्ता मान्छे चाहिँ सेफ इन्भाइरोमेन्टमा चाहिँ जहाँ कि त्यस्ता जर्कहरू आए पनि बिरामीलाई चोटपटक नलागोस्, त्यस्तो काम गर्ने इन्भाइरोमेन्ट, घरको इन्भाइरोमेन्ट त्यस्तो हुनुपर्छ कि यदि त्यो भए पनि रिपिट भए पनि चाहिँ चोटपटक नलागोस्। त्यस्तै चाहिँ सार्प कुराहरू जस्तो चक्कु, कैँची इत्यादि चाहिँ सकभर चाहिँ त्यो कुराहरू चाहिँ जसलाई यो समस्या छ त्यो कुराहरू सकभर नचलाएकै राम्रो, चलाउनु पर्यो भने एकदमै विचार गरेर र सुपरभिजनमा चलाउनु पर्छ। त्यसपछि तेस्रो कुरा औषधि लगालग खाइरहेको छ कि छैन, औषधि चाहिँ रेगुलर खाएको छैन भने त्यसलाई हामी चाहिँ कम्प्लायन्स भन्छौँ। त्यो कुरोले चाहिँ पनि यो दोहोरिने र पटक पटक भइराख्ने सम्भावना हुने भएकोले चाहिँ औषधि एडहेरेन्स या रेगुलर औषधि खान त्यतिकै महत्त्वपूर्ण हुन्छ। अर्को एउटा विशेष प्रकारको छारेको एट्याक जसलाई एटोनिक सिजर भनिन्छ। यस्तो अवस्थामा चाहिँ खास गरेर बच्चामा यो देखिन्छ, वयस्कमा पनि आउन सक्छ, तर बच्चाहरूमा चाहिँ यस्तो अवस्थामा बच्चाहरू एकैचोटि कोल्याप्स हुने, उभिरहेछ अचानक भुइँमा चाहिँ पुरै चाहिँ जिउमा पटक्कै शक्ति छैन र पछारिने गर्छ र यसमा चाहिँ हातखुट्टा दह्रो पारेर काम्ने गर्दैन। त्यस्तो अवस्थामा टाउकोमा चोट लाग्ने एकदम सम्भावना हुन्छ। त्यस्तो बच्चामा चाहिँ प्रोटेक्टिभ हेड गियर यस्तो चाहिँ लगाउन एकदम जरुरी हुन्छ। त्यसपछिबाट चाहिँ घरमा चाहिँ यदि यो दोहोरिहाल्यो भने चोटपटक नलागोस् भनेर त्यो सेफ इन्भाइरोमेन्ट हुनुपर्छ। त्यसको लागि चाहिँ फर्श चाहिँ फ्लोर चाहिँ प्याडेड हुनुपर्छ, गद्देदार हुनुपर्छ कि लडे पनि धेरै चोटपटक नलागोस् भन्ने हिसाबको चाहिँ इन्भाइरोमेन्ट या घरको इन्भाइरोमेन्ट पनि त्यस्तै हुनुपर्छ। त्यस्ता मानिसले चाहिँ अलि रिस्की एक्टिभिटीहरू जस्तो क्लाइम्बिङ कुराहरूमा चाहिँ गर्नु हुँदैन, जहाँ कि यो कुरा दोहोरियो भने ठुलो नै चोटपटक लाग्ने सम्भावना हुन्छ। त्यस्तै अर्को प्रकारको एउटा इपिलेप्सी छारेको एट्याक जसलाई चाहिँ फोकल सिजर भनिन्छ। फोकल सिजरमा मान्छे पूर्ण बेहोस हुँदैन, एक भाग मात्रै काम्ने या एक भागमा अरू कुनै चाहिँ अनुभूति या अरू समस्या हुने हुन्छ। यस्तो अवस्थामा मान्छे या त पूर्ण होसमा हुन्छ या त मान्छे थोरै बेसुर पनि हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ खास गरेर चाहिँ नजिकको मान्छेले चाहिँ त्यो एट्याक आएको बेलामा, त्यो दोहोरिएको बेलामा एक साइड मात्रै कामिरहेछ भने त्यस्तो अवस्थामा चाहिँ त्यसलाई अब्जर्भ गरेर बस्नुपर्छ। कुनै वरिपरि डेन्जरस कुरो छ भने त्यसलाई हटाउनु पर्दछ। त्यसपछिबाट त्यस्तो बिरामीले चाहिँ आफ्नो एउटा चाहिँ कार्ड जस्तो राख्नुपर्छ। त्यसमा चाहिँ बिरामीको कन्डिसनको बारेमा डायग्नोसिस लेखिएको हुन्छ र त्यस्तो अवस्थामा के गर्नुपर्छ त्यो कुराहरू चाहिँ त्यहाँ त्यो कार्डभित्र चाहिँ लेखिएको हुन्छ। त्यस्तै चाहिँ त्यस्ता बिरामीहरूले चाहिँ सर्टेन एक्टिभिटीहरू जुन के अरे सक्रियताले चाहिँ समस्या आउन सक्छ, डेन्जर हुन सक्छ, ती कुराहरू जस्तो खास गरेर कुकिङ भइगयो चाहिँ, त्यसपछि मसिन चलाउने, हेभी मसिनहरू चलाउने भइगयो, त्यो कुराहरू चाहिँ गर्नु हुँदैन र यो कुरा गरेर चाहिँ डेन्जर हुन सक्छ। अर्को प्रकारको छारे एट्याक जसलाई हामी नोक्चर्नल सिजर भन्छौँ, यदि कसैलाई राति सिजर आउँछ भने त्यस्तो अवस्थामा पनि विशेष ख्याल चाहिँ हामीले गर्नुपर्छ, किनकि यो टाइममा चाहिँ हामीले ख्याल गरेनौँ भने आफूलाई र अरूलाई डेन्जर हुन सक्छ। सकभर चाहिँ घोप्टो परेर सुत्नु हुँदैन, किनकि यस्तो अवस्थामा चाहिँ सिजर आइदियो भने नाक चाहिँ दबिएर चाहिँ सास बन्द हुने सम्भावना हुन्छ। त्यस्तै चाहिँ सकभर एक्लै सुत्नु हुँदैन, कोही चाहिँ सँगै सुतेको हुनुपर्छ, वयस्क हुनुपर्छ, किनकि त्यस्तो अवस्थामा चाहिँ केयर चाहिन्छ र त्यो केयरको लागि वयस्कलाई थाहा भएको वयस्क चाहिँ सँगै सुतिरहेछ भने त्यसले चाहिँ केयर गर्न त्यसले मद्दत पुर्याउँछ। जहिले पनि त्यस्तो बिरामीले चाहिँ बच्चासँग सुत्नु हुँदैन। बच्चा चाहिँ जहिले पनि केयर त दिन सक्दैन, बच्चाहरू कहिलेकाहीँ दबिएर बच्चाहरूमा चाहिँ हातखुट्टा फालिँदा, बिरामीमा हातखुट्टा फालिँदा बच्चालाई चोटपटक लाग्ने, बच्चालाई चाहिँ इन्जोर हुने गर्छ। त्यस्तै चाहिँ यदि सकिन्छ भने त्यसको एलर्ट राख्न सकिन्छ कि सिजर आउने बित्तिकै यदि त्यो त्यस्ता बिरामीको कुनै एलर्ट हुने कुराहरू, वाचहरू, के अरे सिजर एलर्ट वाच हुन्छ, त्यो चाहिँ सिजर आउने बित्तिकै कराउन थाल्यो, त्यसले कुनै सिग्नल दियो भने नजिकको मान्छेले छिटो चाहिँ थाहा पाउँछ र त्यो थाहा पाउने बित्तिकै त्यो केयर पाउनलाई सहज हुन्छ। त्यस्तै त्यस्ता बिरामीले चाहिँ के अरे बेडको छेउमा सुत्नु हुँदैन र बेडमा चाहिँ साइड ब्यारियर राख्नुपर्छ। यदि त्यो दोहोरिए पनि तल भुइँमा पछारिएर चोटपटक नलागोस् भनेर त्यस्ता बिरामीको बेड चाहिँ ब्यारियरयुक्त हुनुपर्छ कि जसले कि तल लड्ने सम्भावनालाई घटाउँछ। अब यसै प्राथमिक उपचारकै क्रममा या सावधानीकै क्रममा या के के कुरोमा ध्यान दिनुपर्छ छारेको एट्याक आउँदा, त्यसकै क्रममा चाहिँ हामी चाहिँ खास गरेर विशेष अवस्थाहरूमा विशेष प्रकारको छारे एट्याकमा के गर्नुपर्छ हामीले बुझिसकेपछि विशेष अवस्थामा के के गर्नुपर्छ त्यसको बारेमा हामी जान्नेछौँ। सबभन्दा पहिला प्रेग्नेन्सी अगाडि नै डाक्टरसँग छलफल गर्नुपर्छ। डाक्टरले आवश्यक अनुसार औषधि मोडिफाई गर्ने, औषधि चेन्ज गर्ने या ध्यान दिनुपर्ने कुराहरूमा सबै कुरा ध्यान दिन्छन्। त्यसपछि सेफ औषधिमा राख्ने कोसिस गर्छन्। फोलिक एसिड चाहिँ 3 महिना अगावै सुरु गर्छन्। त्यसपछिबाट औषधि चाहिँ सेफर औषधिमा जानुपर्दछ। त्यसको लागि सेफ औषधिहरू ल्यामोट्रिजिन, लेभेटिरासिटाम हो। सँगसँगै औषधि चाहिँ बिचतिर चाहिँ बढाउनु पर्ने हुनसक्छ र बढाइन्छ। र त्यसको बेस्ट अप्सन के हो त शरीरमा रगतको लेभल हेरेर त्यो गरिन्छ, तर सबै ठाउँमा त्यो फेसिलिटी उपलब्ध नभएकोले त्यो चाहिँ 50% जति चाहिँ डोज बढाएर त्यसको चाहिँ म्यानेजमेन्ट गरिन्छ र डेलिभरी हुने बित्तिकै चाहिँ त्यसको डोज फेरि चाहिँ पुरानै अवस्थामा फर्काइन्छ। त्यसपछिबाट इमर्जेन्सी प्लान, यदि प्रेग्नेन्ट लेडी चाहिँ अब डेलिभरीको लागि चाहिँ कहाँ जाने, कुन ठाउँ फेसिलिटी कुराहरू म्यानेज गर्ने फेसिलिटी छ पहिल्यैदेखि चिनेर राख्नुपर्छ र त्यस्तो अवस्थामा मात्रै डेलिभरी गराउनुपर्छ। दोस्रो कुरो, यदि कसैलाई स्विमिङ र बाथिङ नुहाउने बेलामा, स्विम गर्ने बेलामा या बाथरुममा चाहिँ सिजर के अरे को सम्भावना छ भने त्यस्तो अवस्थामा चाहिँ के के कुरोमा ध्यान दिनुपर्छ। त्यस्तो अवस्था जहिले पनि चाहिँ स्विमिङ पुलमा स्विमिङ गर्दा चाहिँ जहिले पनि चाहिँ लाइफ गार्ड चाहिँ प्रेजेन्ट भएको बेलामा, जहिले पनि सुपरभाइजर प्रेजेन्ट भएको बेलामा मात्रै स्विमिङ गर्नुपर्छ, किनकि त्यो चाहिँ त्यस्तो एट्याक आएको बेलामा सहयोग गर्न सकोस्। दोस्रो कुरो चाहिँ सावर, यदि हामी चाहिँ बाथरुममा सावर लिइरहेछौँ भने त्यस्तो चाहिँ हामी चाहिँ उभिएर भन्दा पनि सावरको मतलब चेयरमा बसेर लिनुपर्छ, किन उभिँदा उभिँदै एट्याक आयो भने लडेर ठुलो चोटपटक लाग्न सक्छ। यदि हामी कुर्सीमा बसेर त्यो चेयरमा बसेर लियो भने त्यसमा चोटपटक लाग्ने सम्भावना चाहिँ कम हुन्छ। र के अरे सावर लिँदाखेरि नुहाउँदाखेरि बाथरुममा ढोका चाहिँ लगाएर नुहाउनु हुँदैन। त्यो लगाएर नुहाउँदा चाहिँ कहिलेकाहीँ एट्याक आएको बेलामा हामी खोल्न सक्दैनौँ, सो र बाहिर चाहिँ हाम्रो मद्दत चाहिएको बेलामा त्यो चाहिँ पाउन गाह्रो हुन्छ। त्यसपछिबाट स्विमिङ सेफ्टीहरू, जस्तो चाहिँ यदि स्विमिङ पुलमा स्विम गरिरहेछ भने त्यो चाहिँ गहिरो पानीतिर नजाने। त्यसपछिबाट चाहिँ अरू चाहिँ मान्छे चाहिँ सुपरभिजन भएको ठाउँमा, मान्छेहरू भएको ठाउँमा मात्रै चाहिँ स्विम गर्ने र गहिरो पानीमा नजाने चाहिँ गर्नुपर्दछ। अब यसै क्रममा चाहिँ स्पेसल सिचुएसनमा सकभर चाहिँ छारेको बिरामीले चाहिँ ड्राइभिङको लागि के के कुरोमा ध्यान दिनुपर्छ। सकभर जबसम्म चाहिँ एउटा फिक्स, अब कुनै कन्ट्रीको कुनै मुलुकको चाहिँ डिफ्रेन्ट क्राइटेरिया हुन्छ, अब कुनैको अलिक फरक क्राइटेरिया हुनसक्छ, तर प्रायः जसो के देखिन्छ, प्रायः जस्तो कन्ट्रीमा चाहिँ जबसम्म औषधि खाँदा खाँदै 6 महिनादेखि 1 वर्षसम्म पुरै चाहिँ छारे रोग नियन्त्रित भएको छैन तबसम्म चाहिँ ड्राइभिङ गर्ने अनुमति दिँदैन। र त्यो चाहिँ फलो हामीले पनि चाहिँ कम्तीमा लामो समयसम्म एटलिस्ट 6 महिनासम्म चाहिँ जबसम्म यो नियन्त्रित भएको छैन तबसम्म चाहिँ ड्राइभिङ गर्नु हुँदैन। त्यसको लागि चाहिँ सकभर चाहिँ अल्टरनेटिभ ट्रान्सपोर्टहरू जहाँ चाहिँ समस्या आउँदैन ती कुराहरू प्रयोग गर्नुपर्छ। र सँगसँगै चाहिँ रेगुलर चाहिँ औषधिले काम गरिरहेको छ कि छैन, सिजर कन्ट्रोल छ कि छैन, त्यो कुराहरूमा पनि धेरै विचार गर्नुपर्छ। र सकभर चाहिँ ड्राइभिङ चाहिँ गर्नुभन्दा अगाडि धेरै कुरामा विचार गरेर ड्राइभिङ गर्नुपर्दछ। सिजर एट वर्क, अब यदि कसैको कोही चाहिँ कुनै पेसामा छ र सिजर यानि इपिलेप्सीको समस्या छ भने त्यस्तो अवस्थामा चाहिँ अब के के कुरोमा ध्यान दिनुपर्छ त? त्यस्तो अवस्थामा चाहिँ आफ्नो साथीभाइ सँगै काम गर्ने मान्छेलाई आफ्नो कन्डिसनको बारेमा सबै बताउनुपर्छ र त्यो अवस्थामा चाहिँ कस्तो केयर गर्नुपर्छ साथीलाई, सँगै काम गर्ने सहकर्मीलाई, त्यो बिरामीलाई कसरी केयर गर्ने त्यो एट्याक आएको बेलामा त्यसको जानकारी त्यो बिरामीले नै पहिलेदेखि चाहिँ दिइराख्नु पर्दछ। त्यस्तै काम गर्ने ठाउँ चाहिँ सेफ हुनुपर्छ, चोटपटक लाग्ने, इन्जुरी हुने ठाउँहरू भन्दा पनि सेफ हुनुपर्छ, जहाँ कि यो कुराबाट जोग्न सक्यो, चोटपटकबाट जोग्न सक्यो। सँगैसँगै चाहिँ आफ्नो कन्डिसनको बारेमा एउटा कार्ड बोकिराख्नुपर्छ र त्यो कार्डमा चाहिँ त्यो आफ्नो कन्डिसनको बारेमा र त्यसको लागि के के केयर गर्नुपर्छ त्यो एट्याक आएको बेलामा त्यसको बारेमा लेखिएको हुन्छ र त्यो कार्डले चाहिँ त्यस्तो अवस्थामा धेरै मद्दत पुर्याउँछ। यसै क्रममा चाहिँ यदि छारेको बिरामी अब ट्राभलिङमा गइरहेछ भने के के कुरोमा ध्यान दिनुपर्छ? त्यस्तो बिरामीले चाहिँ सकभर चाहिँ कति समयको लागि चाहिँ यात्रामा गइराखेको छ त्यति समयलाई पुग्ने गरी चाहिँ औषधि चाहिँ बोक्नुपर्छ, किनकि जाने ठाउँमा औषधि एभाइलेबल नहुन सक्छ र त्यो औषधि नपाएर फेरि त्यो दोहोरियो भने ज्यान जोखिममा जान सक्छ। त्यस्तै त्यस्तो बिरामीले चाहिँ चेकअप गराएको मेडिकल रेकर्डहरू, खाइरहेको औषधिहरू आइडेन्टिफाई हुने खालको कार्डहरू बोकिराख्नुपर्छ, जसले गर्दा त्यस्तो अवस्थामा छारे एट्याक दोहोरिएको अवस्थामा केयर गर्ने मान्छेले, नजिकै भएको मान्छेले या होटलको मान्छेले चाहिँ त्यो कुरा हेरेर त्यसको म्यानेजमेन्ट गर्न सकोस्। त्यस्तै चाहिँ जहाँ बिरामी चाहिँ आफू गइरहेछ यात्रामा त्यो ठाउँमा चाहिँ कुन ठाउँमा चाहिँ यो केयर गर्नलाई चाहिँ त्यस्तो स्वास्थ्य संस्था छ, हस्पिटल छ, त्यो पहिलेदेखि आइडेन्टिफाई गरेर राख्नुपर्छ र आफूसँग भएको मान्छेलाई त्यो सूचित गरेको हुनुपर्छ। यदि मलाई त्यस्तो दोहोरियो भने या त्यस्तो देखियो भने त्यो ठाउँमा इमर्जेन्सी चाहिँ मलाई लैजानु भन्ने कुरो पहिलेदेखि जानकारी पाएर त्यो ठाउँमा जानुपर्दछ। नत्र यी कुराहरूमा अब हेर्दा सामान्य कुरा देखिए पनि यी कुराहरूमा ध्यान दिएन भने यसले चाहिँ ज्यान जोखिममा जान सक्छ। त्यस्तै चाहिँ बच्चाहरूमा चाहिँ सिजर यानि छारेको एट्याक देखिरहेछ भने या छारेको समस्या छ भने पेसेन्ट चाहिँ के अरे त्यसको प्यारेन्ट्स र घरको मान्छेहरू चाहिँ एकदम एजुकेटेड त्यसको बारेमा थाहा पाउनुपर्छ। टिचरहरू, शिक्षकहरू चाहिँ परिवारका सदस्यहरू यसको बारेमा चाहिँ थाहा पाइराख्नुपर्छ। र यस्तो अवस्थामा दोहोरिएको बेलामा के प्राथमिक उपचार दिने, कतिखेर चाहिँ के अरे हस्पिटल चाहिँ इमर्जेन्सी प्रोटोकल फलो गर्ने, इमर्जेन्सी प्रोटोकल फलो गर्दा के के कुरोमा ध्यान दिने, यो सबै कुरोको बारेमा चाहिँ एजुकेसन या एजुकेट हुन र गर्न र पाउन जरुरी हुन्छ। त्यस्तै चाहिँ बच्चालाई सकभर त्यो दोहोरिने बेलामा चाहिँ यस्तो ठाउँमा राख्नुपर्छ घरमा पनि, जहाँ चाहिँ त्यो चाहिँ गद्देदार फर्श हुनुपर्छ, जहाँ कि इन्जुरी हुने, चोटपटक लाग्ने चाहिँ सम्भावना कम होस्। त्यस्तै चाहिँ बच्चाको रेगुलर चाहिँ चेकअप गराएर बच्चामा उसको ग्रोथ राम्रो भइरहेछ कि छैन, डेभलपमेन्ट राम्रो भएछ कि छैन र त्यसको सिजर चाहिँ फुल्ली कन्ट्रोल पूर्णतः नियन्त्रित छ कि छैन, त्यो कुरा चाहिँ पत्ता लगाइराख्न र उपचार गरिराख्न जरुरी हुन्छ। यसै क्रममा यदि छारे रोगको बिरामी खास गरेर महिलालाई किचनमा काम गर्नुपर्छ भने कस्तो कस्तो कुरोमा ध्यान दिनुपर्छ। सकभर किचनलाई चाहिँ एकदम व्यवस्थित राख्नुपर्छ। अनक्लटर्ड भनेको जथाभावी जुन सामान जहाँ फालिएको अवस्थामा राख्नु हुँदैन, त्यो व्यवस्थित राख्यो, सामानहरू मिलाएर राख्यो भने त्यस्तो दोहोरिए पनि चाहिँ चोटपटक लाग्ने, काटिने चाहिँ सम्भावना कम हुन्छ। त्यसपछि हिँड्ने बाटो चाहिँ क्लिन हुनुपर्छ, क्लियर हुनुपर्छ, सो that कुनै कुरामा अल्झेर त्यस्तो एट्याक भएको बेलामा चोटपटक नलागोस्। त्यसपछिबाट त्यस्तो मान्छेले किचनमा काम गर्छ भने धारिलो हतियार चलाउँछ, चक्कुहरू लिएर सब्जीहरू काट्नुपर्ने कुरो काम छ भने यस्तो ग्लोभको प्रयोग गर्नुपर्छ जुन कि कट रेसिस्टेन्ट होस्, त्यो चाहिँ काटिए पनि नकाट्ने खालको ग्लोभ्स लगाएर चाहिँ भेजिटेबलहरू काट्यो भने त्यो चाहिँ हात काटिने सम्भावना कम हुन्छ। त्यस्तै चाहिँ धारिलो कुराहरू चाहिँ व्यवस्थित गरेर राख्नुपर्छ, जथाभावी जुन ठाउँमा पाए त्यही ठाउँमा छोड्नु हुँदैन। जहिले पनि काम गर्दा सँगसँगै अरू चाहिँ साथी या परिवारको अन्य सदस्य पनि किचनमा छ भने त्यस्तो अवस्थामा काम गर्न चाहिँ बढी चाहिँ हेल्पफुल हुन्छ। त्यस्तै चाहिँ यदि यसमा बर्नरहरू प्रयोग गर्दाखेरि चुलोमा दुई रोमा बर्नर छ भने, आगो बल्ने ठाउँ छ भने सकभर पछाडिको बर्नर प्रयोग गर्नुपर्छ, किनकि त्यो दोहोरिँदाखेरि आगोको लपेटमा आफू चाहिँ पर्नु हुँदैन र नपरोस् भन्ने हिसाबको व्यवस्थापन गर्नुपर्छ। सकभर चाहिँ जहाँ चाहिँ आगोको फ्लेम बल्दैन र जहाँ खाना पकाउने सिस्टम हुन्छ, जस्तो स्लो कुकरहरू, जस्तो राइस कुकरहरू भयो जुन कि इलेक्ट्रिकबाट चल्छ, जस्तो माइक्रोवेभहरू, त्यसमा चाहिँ आगो चाहिँ बल्ने चाहिँ आवश्यकता पर्दैन। त्यस्तो कुराहरू प्रयोग गरेर चाहिँ खानेकुरा पकाएर खान सक्यो भने त्यसले पनि आगोबाट पोलेर हुने इन्जुरीबाट बच्न सकिन्छ। त्यसपछिबाट चाहिँ जुन हामीले घरमा चाहिँ प्रयोग हुने डिसहरू छ, थालहरू छ, त्यो चाहिँ नफुट्ने खालको त्यस्तो खालको प्रयोग भयो भने त्यो दोहोरिँदाखेरि पनि त्यो चाहिँ फुटेन भने त्यो चाहिँ थप इन्जुरी हुँदैन। त्यो कुरोमा चाहिँ हामीले विचार गर्नुपर्छ। त्यसपछिबाट सबभन्दा इम्पोर्टेन्ट बाथरुम नुहाउन एकदम जरुरी छ सबैलाई र त्यस्ता बिरामी जसलाई कि छारे रोगको समस्या छ, बाथरुममा इन्ट्री गर्दा, बाथरुममा जाँदा, नुहाउँदा के के कुरोमा ध्यान दिनुपर्छ। सकभर चाहिँ सावरको प्रयोग गर्नुपर्छ, उभिएर भन्दा पनि बसेर सावर लिनुपर्छ। त्यसपछि ढोका चाहिँ भित्र खुल्ने भन्दा पनि बाहिरतिर खुल्ने ढोका चाहिँ राम्रो हुन्छ, किनकि लरे पनि सकभर ढोका लगाउनु हुँदैन, लरे पनि ढोका खोल्न आफै पनि ढोका खोलिने र अरूलाई पनि खोल्न र त्यो मद्दत के अरे, किनकि भित्र लडेको छ भने भित्रतिर ढोका नखुल्न सक्छ, बाहिरतिर ढोका खुल्ने खालको छ भने त्यो खोल्न बाहिरको मान्छेले खोलेर भित्र छिर्न र मद्दत पुर्याउन सहज हुन्छ। त्यस्तै चाहिँ बाथरुमभित्र चाहिँ ठाउँ ठाउँमा चाहिँ कुनै कुरा समाउने चाहिँ व्यवस्थापन हुनुपर्छ, जसले गर्दा चाहिँ त्यस्तो अवस्थामा चाहिँ कुनै कुरा समाएर आफूलाई स्टेबलाइज गर्न मद्दत पुगोस्, त्यो कुरो जरुरी हुन्छ। त्यसपछि चाहिँ सर्फेस, बाथरुमको सर्फेस नचिप्लिने खालको, चिप्लिने खालको छ भने थोरै असन्तुलनले पनि धेरै ठुलो चिप्लिने र धेरै चोट लाग्ने हुन्छ, नचिप्लिने खालको छ भने चोटपटक लाग्ने सम्भावना कम हुन्छ। सकभर चाहिँ तातो पानी स्टिममा नुहाउनु हुँदैन, किनकि त्यो चाहिँ एट्याक आउँदाखेरि त्यो स्टिमको कारणले चाहिँ सास प्रश्वासमा समस्या आउन सक्छ र त्यसले गर्दा मृत्यु समेत हुने गरेको पाइन्छ। त्यही भएर यस्ता बिरामीहरूले चाहिँ सकभर चाहिँ एकदमै तातो पानी स्टिम भएको पानीमा चाहिँ नुहाउनु हुँदैन।